नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एकजना बहालवाला मन्त्रीले धर्मसँग सम्बन्धित अभिव्यक्ति दिइसके पछाडि यो विषय मुलुकको मूल राजनीतिमा तरङ्गित भएको छ भने सामाजिक सञ्जाल पक्ष र विपक्षमा तरङ्गित भएको छ। पर्यटन मन्त्री सुधन किराँतीले क्रिस्चियन धर्म नमान्ने संविधान विरोधी, संविधान विरोधीलाई संविधान अनुसार नै कारबाही हुने र उनीहरूलाई देशद्रोही भन्नुपर्ने र देशद्रोहीलाई हत्कडी लगाउने जस्ता अभिव्यक्ति दिइसके पछाडि यो विषय यतिखेर सबैको चासोको विषय बनेको छ र यो किन धर्मलाई राजनीतिकरण गर्न खोजेको भनेर मानिसहरूले आलोचना पनि गरिरहेका छन्, टिका टिप्पणी भइरहेको छ र मन्त्री किराँतीको स्पष्टीकरण पनि आइसकेको छ र रक्षात्मक टिप्पणी आइरहेको छ। आज हामी यो विषयलाई मूल विषय बनाएर छलफल गर्दैछौँ भने त्योसँगै मुलुक यतिखेर धर्मको राजनीति र व्यवस्था बदल्ने र व्यवस्थाको रक्षा गर्ने बीच पेचिलो सवाल जवाफ भइरहेको छ र व्यवस्थामाथि चुनौती थपिएको छ भनेर एक थरी मान्छेले टिप्पणी गरेका छन् भने एक थरी मान्छेले व्यवस्था बदलियो, अवस्था बदल्न सकिएन, त्यसकारण अवस्था बदल्न नसक्ने नेतृत्वलाई बदल्नुपर्छ भनेर अर्को थरी मान्छे पनि देखा परेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर अहिलेको चर्चाको विषय मन्त्री किराँतीको अभिव्यक्तिमा बढी केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण राई, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका प्रवक्ता सगुन सुन्दर लावती, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत गर्छु।
धन्यवाद सुनिलजी।
म राईज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। पर्यटन मन्त्री सुधन किराँतीले एउटा अभिव्यक्ति दिनुभयो क्रिस्चियनहरूको कार्यक्रममा। उहाँले के भन्नुभयो भने क्रिस्चियनहरूलाई नस्वीकार्ने संविधान विरोधी, संविधान विरोधीलाई पाता कस्ने र हत्कडी लगाउने र त्यसपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो संविधान नमान्ने व्यक्तिहरू पात्रहरूलाई उनीहरूलाई स्वीकार्न नसक्ने भनेर घुमाउरो शैलीले मानिसहरूले भनेका है, यो चाहिँ घुमाउरो शैलीले क्रिस्चियन धर्मको प्रचार र त्योसँगै क्रिस्चियन बन्न बाध्य पार्न खोजे भनेर त्यो खालको आशय बुझे। म तपाईँलाई यही प्रश्न राख्छु, त्यसपछि छलफल अगाडि बढाउँछु। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ राईज्यू?
मैले पनि यो अब बाहिर सतहमा सुन्दै गरेको छु।
उहाँको अभिव्यक्ति अडियो भिडियो तपाईँले सुन्नुभयो?
मैले त्यो पनि सुने, र प्रतिक्रिया आउने पक्षहरूको सन्दर्भ पनि मैले बुझेँ। मैले अहिले ठ्याक्कै चाहिँ यहाँ भन्नुपर्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बनाइराख्दाखेरि संविधान बनाउनका लागि उद्धत रहेका हामीहरू नै हौँ र त्यहाँ चाहिँ संविधानको धारा 4 मा हाम्रो नेपाल राज्यको बारेमा, धर्मका बारेमा त्यहाँ प्रष्टसँगै कुरा लेखिएको छ कि यो चाहिँ धर्मनिरपेक्ष मुलुक भनेर र त्यसका सन्दर्भमा आम जनतामा सङ्कलन गर्दाखेरि, त्यो बेलामा विचार सङ्कलन गर्दाखेरि,
संविधान सभामा मत सङ्कलन गर्दाखेरि
संविधान सभामा मत सङ्कलन गर्दाखेरि धर्मनिरपेक्ष भन्नाले यसको चाहिँ परिभाषा प्रष्ट भएन भन्ने कुरा व्यापक आयो।
हो
त्यो बेलामा धर्मनिरपेक्ष भनेको चाहिँ यो हो भनेर त्यही भएर संविधानमै लेख्ने भनेर स्पष्टीकरण पनि लेखिएको छ। यो धर्मनिरपेक्ष भनेको चाहिँ अलिकति बुझाइमा नेपालमा रहेका सबै राजनीतिक दलको पनि एउटै बुझाइ देखिँदैन र त्यसो भइसके पछाडि त आम जनताहरू चाहिँ राजनीतिक दलले जे जे भन्छ त्यसको पछाडि लाग्नुपर्ने बाध्यताले पनि भ्रममै परे पनि छ। र मैले चाहिँ बुझेको के हो भने धर्मनिरपेक्षता भन्नाले सबैले आफआफ्नो आस्था अनुसारको धर्म आफूले अङ्गीकार गर्न पाउने, तर अरूले मानेका चाहिँ सन्दर्भमा चाहिँ त्यसलाई कुनै प्रकारको हेलाहोचो गर्न नपाइने भन्ने नै हो, हैन? अब अहिलेको सन्दर्भमा
धर्मनिरपेक्षता कि धार्मिक स्वतन्त्रता?
होइन, निरपेक्षताकै सन्दर्भमा चाहिँ स्पष्टीकरणमा त्यो धार्मिक स्वतन्त्रता नै हो भनेर त्यहाँ लेखिएको छ, हैन?
हो, संविधानमा, 72को संविधानमा।
अब शब्दशः अहिले त्यो पनि हामी अध्ययन गर्न सक्छौँ, त्यसरी लेखिएको छ। अब त्यो अर्थमा अहिले मन्त्रीज्यूले जे कुरा अगाडि बढाउनु भएको छ, अब मलाई लाग्छ उहाँ आफै पनि यो संविधान निर्माण गर्ने एउटा महत्त्वपूर्ण राजनीतिक दलको त्यतिखेरको नेता कार्यकर्ता नै हुनुहुन्छ र उहाँले मलाई लाग्छ दुई अर्थ लाग्ने हिसाबले उहाँले बोल्दाखेरि जे समस्या भएको छ त्यसका प्रतिक्रिया एउटा खालको आएको होला। तर उहाँ मन्त्री नै भएको कारणले चाहिँ क्रिस्चियन धर्म नै मान्नुपर्छ र त्यो नमान्नेहरूलाई चाहिँ तपाईँको राजद्रोही के यस्तै शब्दावली प्रयोग गरेर
क्रिस्चियनलाई नस्वीकार्ने संविधान विरोधी, अनि संविधान विरोधी देशद्रोही, अनि देशद्रोहीलाई चाहिँ हत्कडी लगाउने।
संविधान होइन, त्यो त्यही त त्यो त श्रृङ्खला मिलेकै छ, श्रृङ्खला मिलेकै छ।
ठ्याक्कै उहाँले बोलेको भाषा यही हो।
यसमा अनावश्यक नबुझिकन पनि व्याख्या गर्नु हुँदैन भन्ने लाग्छ मलाई। क्रिस्चियन धर्म नमान्ने चाहिँ नेपाली हुँदैन वा संविधान विरोधी हुन्छन् भन्ने अर्थमै उहाँले भन्नुभयो भने चाहिँ मलाई लाग्दैन। यदि भन्नुभएको रहेछ
ठ्याक्कै त्यही भन्नुभएको छ।
भने चाहिँ उहाँले त्यो श्रृङ्खलाबद्ध रूपले भन्नुभयो जस्तै त्यो सङ्घीय त्यो चाहिँ संविधान विरोधी हुन्छ, त्यसपछि कानुन लगाएर
उहाँले जे भनेको मैले तीनचोटि सुनेर टिपेको, उहाँले जे भनेको मैले तीनचोटि सुनेर, सुन त मैले धेरै पटक सुने, क्रिस्चियनलाई नस्वीकार्ने संविधान विरोधी, संविधान विरोधी देशद्रोही, देशद्रोहीलाई हत्कडी लगाउने।
होइन, बुझेँ मैले, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। अब क्रिस्चियन मात्रै होइन, अरू धर्मको सन्दर्भमा पनि उहाँले अघिल्ला सेन्टेन्समा भनेको छ कि छैन त्यो बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि म त अहिले फरक दलको मान्छे छु नि, त्यो मात्र होइन, म पनि एउटा नागरिक पनि हुँ।
ओ तपाईँ एमालेको नेता।
मैले त्यही भएर संविधान निर्माणको बखतका सन्दर्भ मैले सम्झेर यहाँ अहिले मैले भन्न खोजेको। त्यसकारण तपाईँले भने जस्तै उहाँले त्यो आशयले भन्नुभएको भए यो चाहिँ बाहिर प्रतिक्रिया आए जस्तै गलत कुरा गर्नुभयो। यदि त्यो आशय होइन भने चाहिँ त्यो चाहिँ तलदेखि माथिसम्म उहाँले कुन सन्दर्भमा कसरी भन्नुभएको छ यसको बारेमा चाहिँ राम्रोसँग अध्ययन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
म तपाईँसँग आउँछु। यशोदा सुवेदी गुरुङज्यू, तपाईँलाई पनि यही प्रश्न राखेँ। तपाईँको सांसद, पार्टीको नेता, नेपाल सरकारको क्याबिनेट मिनिस्टर मन्त्रीले के भन्नुभयो भने क्रिस्चियनलाई नस्वीकार्ने संविधान विरोधी, संविधान विरोधी देशद्रोही, देशद्रोहीलाई हत्कडी लगाउनुपर्छ। यो ठिक भन्नुभयो?
अब कतिपय कुराहरू नबोली नहुने कुराहरू चाहिँ हुँदैनन्, नबोल्दा पनि फरक नपर्ने कुराहरू पनि हुन्छन्। तर अब यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि नि, पहिलो धर्मनिरपेक्षताको बारेमा भन्दाखेरि चाहिँ राज्यको लागि धर्मनिरपेक्ष नै हो।
नबोल्दा पनि फरक नपर्ने कुरा हुन्छ
राज्य भनेको चाहिँ कुनै धर्मको पक्ष लिने चाहिँ हुँदैन।
राज्यको लागि।
राज्य चाहिँ स्वतन्त्र हुन्छ, सबै धर्मलाई समान स्तरमा राख्न सक्नुपर्छ हैन। धर्म मान्ने भनेको चाहिँ त व्यक्तिको स्वतन्त्रताको कुरा हो हैन। व्यक्तिले चाहिँ आफू खुसी धर्म छनौट गर्न सक्छ। राज्यले कुनै पनि धर्मलाई चाहिँ प्रोटेक्सन गर्दैन, के अरे प्रोत्साहन गर्दैन हैन।
व्यक्तिले आफ्नो धर्म छनौट गर्न सक्छ तर राज्यले चाहिँ प्रोत्साहन गर्दैन।
त्यसैले यहाँ चाहिँ अब हिजो विगतको दिनमा चाहिँ एउटै धर्मलाई अलिक बढी राज्यले चाहिँ हिन्दू धर्म, हिन्दू राष्ट्र भनेर चाहिँ राज्यले चाहिँ त्यही एउटा धर्मलाई प्रोटेक्सन गरेको अवस्थामा चाहिँ संविधान सभामा व्यापक छलफल पछाडि चाहिँ राज्य धर्मनिरपेक्ष राज्यको रूपमा चाहिँ स्वीकार गरिएको व्यवस्था गरिएको अवस्था हो। अब त्यो धर्मनिरपेक्षतालाई अब राखिसके पछाडि सुदन किराँतीजी बोल्ने बेलामा उहाँको यसो आशयहरू बुझ्दाखेरि त कस्तो देखिन्छ भन्दाखेरि चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूलाई समाजमा एक प्रकारले छुवाछुत जस्तो स्थिति छ। के अरे त्यो क्रिस्चियन धर्म पहिला पहिलाको हेर्ने हो भने त म्लेच्छ भनेर भन्ने र व्यापक चाहिँ हिंसा गर्ने स्थिति हुन्थ्यो होइन। अहिले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ अब क्रिस्चियन धर्म मान्नेहरू चाहिँ बढ्दै गए तापनि फेरि कहीँ न कहीँ कतै न कतै विभेद भएको हुनाले अब त्यो खालको कार्यक्रममा गएको बेलामा चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ अब संविधानले नै धार्मिक स्वतन्त्रता अथवा धार्मिक रूपमा चाहिँ अब धर्मनिरपेक्षता स्वीकार गरिसके पछाडि क्रिस्चियन धर्मावलम्बीहरूलाई चाहिँ विभेद गरिनु हुँदैन भनी अर्थमा उहाँले भनेको जस्तो बुझ्छु मैले उहाँको आशय बुझ्दाखेरि।
जम्मा 5 लाख पुगेको छ, 5,92,000को हाराहारीमा छ। तपाईँले त्यो अडियो भिडियो सुन्नुभयो, हेर्नुभयो होइन?
तर मलाई चाहिँ कस्तो लाग्यो अहिले पछिल्लो चरणमा अब ट्विस्ट चाहिँ व्यापक रूपमा ट्विस्ट भयो, हरेक चिज चाहिँ एकदम धेरै ट्विस्ट हुने गरेका छन्। त्यसैले हामी बोल्ने मेरो आफ्नो भनाइ, हामी बोल्ने बेलामा चाहिँ बडो नापेर तौलेर ट्विस्ट हुन नसक्ने शब्दहरू खोजेर बोल्न पर्ने अवस्था छ होइन। तित्राको मुखै बैरी भने जस्तो हुन्छ। तर अब बोल्न खोजेको विषय हेर्दाखेरि चाहिँ, सन्दर्भ र प्रसङ्ग हेर्दाखेरि चाहिँ क्रिस्चियन धर्म नमान्नेहरू चाहिँ देशद्रोही हुन् भन्ने अर्थमा त्यहाँ बोलेको देखिँदैन होइन। त्यो बोलेको चाहिँ के हो त भन्दाखेरि क्रिस्चियन धर्मावलम्बीलाई विभेद गर्न पाइँदैन, संविधानले सबै धर्मावलम्बीहरूलाई समान स्तरमा राखेको छ भन्ने अर्थमा उहाँ बोलेको देखिन्छ।
तपाईँले बुझेकै आशयमा पनि एउटा बहालवाला मन्त्रीले यस्तो अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन? उहाँ त सार्वजनिक पदमा हुनुहुन्छ, उहाँ माओवादी केन्द्रको नेता मात्र होइन।
यस्तो हो। अब सन्दर्भ र प्रसङ्ग अनुसार चाहिँ, जस्तो सन्दर्भ र प्रसङ्ग अनुसार चाहिँ संविधानको व्याख्या गर्नको लागि त मन्त्रीहरूलाई त संविधानको त व्याख्या गर्न पाउनु पर्यो नि त मन्त्रीहरूले।
अनि मन्त्रीले हत्केडी नै लगाउनु भनेर भन्न नै पाइन्छ कि पाइँदैन?
संविधानको व्याख्या गर्दै गर्दै गर्ने बेलामा अब राईको छोरो पुगेन, शब्द पुगेन, शब्द नपुगेपछि त उहाँ त त्यसरी चाहिँ व्यापक रूपमा जहाँसम्म मलाई लाग्छ उहाँ आफै चाहिँ क्रिस्चियन धर्मावलम्बी त होइन होइन, मैले जहाँसम्म बुझ्छु होइन,
त्यत्तिको चतुर मान्छे, त्यत्तिको बाठो मान्छेलाई त्यसरी पनि तपाईँले उहाँ प्रकृति पूजा गर्छु भन्नुहुन्छ, उहाँ प्रकृति पूजा गर्छु भन्नुहुन्छ, तर यो अभिव्यक्ति आइसकेपछि उहाँलाई आशंका गरेका छन् मान्छेहरूले।
उहाँ आफै क्रिस्चियन धर्मावलम्बी होइन। नेपालको सन्दर्भमा हिमाली भेगदेखि लिएर चाहिँ पहाडी भेगदेखि लिएर चाहिँ के अरे तराईका चाहिँ विभिन्न जाति जनजातिहरूमा चाहिँ त सबै चाहिँ के अरे मूर्ति पूजा गर्ने त छैनन्, सबै चाहिँ के हो त भने विविध प्रकारका धर्म के अरे धर्म संस्कृतिहरू छन्, रीतिरिवाजहरू छन् होइन। प्राकृतिक धर्म चाहिँ जनजातिहरूको बिचमा विशेष रूपले स्थापित छ। म आफै जनजातिसँग विवाह गरिसकेपछि त्यहाँको संस्कार, त्यहाँको संस्कृति बुझ्ने के अरे बुझ्ने क्रममा चाहिँ त्यहाँको धर्म न मैले हिन्दू देख्छु त्यहाँको धर्म परम्परालाई, न मैले क्रिस्चियन देख्छु त्यहाँको धर्म परम्परालाई।
तपाईँ सुवेदी गुरुङसँग बिहा गर्नुभएको छ होइन?
त्यहाँ विशेष प्रकारको आफ्नै प्रकृति पूजक के अरे संस्कृति छ होइन। त्यसैले उहाँ आफू पनि के हो त भन्दाखेरि कुनै एउटा धर्म अहिले चाहिँ चलन चल्तीमा अलिक बढी चाहिँ प्रयोगमा आएको धर्मभन्दा अलि अलग्ग धर्म के अरे अलग्ग संस्कार, अलग्ग संस्कृति मानेर हुर्किएको मान्छे हो होइन। त्यसैले मान्छेलाई मान्छेको व्यक्तित्व, मान्छेको प्रवृत्ति अनि मान्छेको भाषा, मान्छेको शैलीबाट चाहिँ हेर्ने कुरा हुन्छ।
भने तपाईँको विचारमा ट्विस्ट भएको अभिव्यक्तिमाथि ट्विस्ट भएको तपाईँलाई त्यो लाग्यो?
मलाई चाहिँ त्यस्तो लाग्छ।
म तपाईँसँग आउँछु एकैछिन। लाउतीजी, तपाईँलाई कस्तो लाग्यो मन्त्री किराँतीको, पर्यटन मन्त्री किराँतीको अभिव्यक्ति, धर्मसँग जोडिएको अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो?
पहिलो कुरा त हामी समाजको एउटा सदस्य अथवा नागरिक भएको नाताले पनि कतिपय समाजको भनौँ धर्म संस्कृति परम्परा लगायतका सद्भावको कुरालाई लिएर हामी संवेदनशील हुनुपर्छ भने उहाँ त मन्त्री, बालवाला मन्त्री, अघि पूर्ववक्ताहरूले भन्नुभएको जस्तै कुनै एउटा पक्ष अर्को पक्षमा जानु हुँदैन होइन। अब तर उहाँको भनाइ चाहिँ तपाईँ आफैले पनि भन्नुभयो, मैले दोहोऱ्याएर तेह्राएर सुने होइन, क्रिस्चियन मान्दिनँ भन्नु, संविधान मान्दिनँ भन्नु हो
होइन, क्रिस्चियनलाई नस्वीकार्नु संविधान विरोधी, नस्वीकार्नु भन्नुभएको छ मलाई।
होइन त, होइन मान्दिनँ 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 भन्ने हो, मान्दिनँ भन्ने शब्द छ होइन।
तपाईँले हेर्नुभयो, ल मान्दिनँ ल।
तर त्यसलाई अब बचाउ गर्नु खोजेका छन् केही पक्षले होइन, तर जे रेकर्डमा जे भिडियोमा छ त्यो त सुन्नु पऱ्यो नि त होइन।
हामीसँग यहीँ छ नि रेकर्ड, हामीले सेभै गरेर राखेका छौँ, हामीसँग सुरक्षित छ।
छ। त्यसकारण यो एक किसिमको अब सामाजिक सद्भावलाई एउटा पक्षलाई लिएर अघि बढेको देखियो कि होइन। फेरि अर्को एउटा पाटो पनि छ उहाँको भनाइमा, अर्को एउटा प्रसङ्गमा उहाँले के भन्नुभएको छ भने यो राजाहरूले बनाएको भवनमा घरमा हामी उभिएका छौँ अहिले होइन, अनि अहिले यो धर्म मान्ने जनसङ्ख्या बढेको छ भन्दै भन्दै एउटा सशक्त आवाज भन्ने शब्दै त्यही हो उहाँको है, सशक्त आवाज राख्न सक्ने र यो क्रिस्चियनलाई व्याख्या र वकालत गर्ने, वकालत भने के हो, पैरवी गर्ने भने हो नि, लबी गर्ने भने हो नि, त्यो दर्शनलाई वकालत गर्ने ठाउँमा आयौँ र अब भ्यागुताले चिचिमिरा क्वाप्पै निला जस्तो होइन, के अरे सर्पले भ्यागुतालाई बिस्तारै निले जस्तो हामी विजयको क्रमशः अगाडि बढ्दैछौँ भने के हो,
यो चाहिँ उहाँको पुरा भएको अभिव्यक्ति तपाईँले भन्दै हुनुहुन्छ।
यो पनि छ त्यहाँ है।
सुनेको छु मैले, हो।
त्यसकारण अब त्यो अगाडिको मात्रै भन्दाखेरि मान्दिनँ भनेको चाहिँ त्यो अस्वीकार भनेर व्याख्या गर्नु खोजेको छ, तर भाषा भनेको त शब्द भनेको शब्द हो नि त होइन। तपाईँलाई मैले सुनिलजी भनेर भने, तपाईँको नाम सुनिलजी हो भने पूर्ण विराम लगायो भने एउटा अर्थ लाग्छ, त्यहाँ प्रश्नवाचक हो भनेर लगायो भने सोध्यो अर्को हुन्छ, विस्मयवाचक लगायो भने अर्को अर्थ लाग्छ होइन। तर उहाँले त मान्दिनँ, क्रिस्चियन मान्दिनँ भन्नु चाहिँ संविधान विरोधी भन्नुभएको छ। त्यस कारण एउटा व्याख्या चाहिँ गर्नुभएको छ संविधानको व्यवस्थाको होइन, राज्यको व्यवस्थाको निरपेक्षको। उहाँको अघि अघि हाम्रो एमालेका नेताजीले भने जस्तै त्यसमा पनि आफ्नो आफ्नो फरक धारणा छ, त्यसमा पनि विमति अथवा असहमति अथवा फरक धारणा राख्न सकिएला। जबकि संविधानमा के लेखिएको छ भन्दाखेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेको छ है, त्यो धर्म संस्कृतिको स्वतन्त्रताको कुरा गरेको छ होइन। फेरि होइन छ नि, एउटा मात्रै धर्मको कुरा गरेको छैन नि त, त्यो छैन होइन, सनातनदेखि चलिआएको भन्ने कुरा छ।
तर ठ्याक्कै हिन्दू धर्म त भनेको छैन नि, सनातनदेखि आएको भनेको छ।
तर अब यो जनसङ्ख्या बढ्यो, हामी विजयको क्रमशः छौँ, भ्यागुता जस्तोले चिचुमिरा जस्तो निल्नु नसके पनि सर्पले भ्यागुतालाई निले जस्तो बिस्तारै हामी विजयको अगाडि बढ्दैछौँ भन्दा ताली गडगड छ। उहाँ चाहिँ पपुलिस्ट हुनु खोजे जस्तो, त्यो त्यहाँको हल्लाले उहाँ अलिक उत्साहित भएको जस्तो होइन,
दर्शक दीर्घाको त्यो ताली देख्दा चाहिँ उहाँ उत्साहित भएको जस्तो देखिन्छ।
उहाँलाई रमाइलो लाग्यो जस्तो हो कि उहाँको मनको कुरा थाहा पाइँदैन, मस्तिष्क कुरा तर हेर्दाखेरि हो कि भन्ने त्यो हो भने चाहिँ दुर्भाग्य हो। तर हामीले के हेर्नुपर्छ भने भर्खरकै नेपाली समाजमा धरानको घटना हामीले देखाएको छौँ नि होइन, नेपालगञ्जको पनि देखाएको छौँ है।
धरानको पनि देखाएका छौँ हामीले, सर्लाहीको पनि देखाएका छौँ, नेपालगञ्जको पनि घटना देखाएका छौँ।
अब त्यस कारण यो अब मन्त्रीले जवाफ दिने कुरा त छैन, फेरि भोलिपल्ट के भन्नुभयो भने म त अभिभावक भन्नुभयो, उहाँ सेवक हो कि जनताको अभिभावक हो होइन। त्यसको उहाँको अलिकति त्यो मनोविज्ञान पनि अलिक कस्तो कस्तो देखियो होइन। त्यस कारण यो मन्त्रीले मात्रै होइन, सरकारले नै, सरकारको धारणा यो, प्रचण्ड सरकारको धारणा यो भन्ने प्रश्न उठ्छ कि स्पष्ट।
उहाँले प्रधानमन्त्री आउन नभएको कारणले म आएको छु प्रतिनिधित्व गर्न, उहाँको पनि आशा यही छ भनेर त्यो पनि जोड्नु भएको छ।
अझ जिजससँग जोडिदिनु भयो, प्रधानमन्त्रीलाई जिजससँग जोडिदिनु भयो। विद्रोह गरेको कारण चाहिँ अब जिजस क्राइस्ट होइन, अब जस्तै गौतम बुद्ध होइन, मोहम्मद भनौँ अथवा महागुरु फाल्गुनन्द भनेको चाहिँ यो एउटै कुनै जाति विशेषतासँग मात्रै जोडिदिन मात्रै महत्त्व राख्ने व्यक्तित्व होइन जस्तो लाग्छ मलाई। यो मानवताको, मानव समाजको निधि हुन्, सम्पत्ति हुन् होइन। त्यस्तो अब भनौँ न जिजस क्राइस्टको कुरा गर्नुहोस्, उहाँलाई क्रसमा राखेर झुन्डाइदिएको थियो, तर उहाँले हिंसा प्रति हिंसा गर्नु भएन नि। यिनीहरू अज्ञानी हुन् भने दया राखे, करुणा राखे, त्यस्तो व्यक्तिलाई अनि हाम्रो प्रधानमन्त्री जस्तै बराबर आएको भए ठ्याक्कै उस्तै बराबर हुनु भन्ने आशयको कुरा त गर्नु हुँदैन नि। त्यो त क्रिस्चियन धर्म मान्नेलाई मात्रै होइन, पूर्ण मानव समाजलाई नै अपमूल्यन गर्नुभयो जस्तो लाग्छ कि त्यो अभिव्यक्तिले।
मन्त्री किरातीले अभिव्यक्ति मार्फत मानव सभ्यता, मानव जातिलाई नै उहाँले अवमूल्यन गर्नुभयो।
हजुर आएको छ त्यो कुरा, पुरा विश्व समाजलाई नै। अब हाम्रो मुलुक मलाई लाग्छ है, जस्तै अब कुनै एउटा शक्ति राष्ट्र भएको भए शक्ति राष्ट्रको मन्त्रीले अझ अङ्ग्रेजी भाषा विश्व समुदायले बुझ्ने भाषामा यो कुरा बोल्दा भए अहिले अन्तर्राष्ट्रिय जगतमा यो ठुलो इस्यु हुन्थ्यो। हामी एउटा शक्ति राष्ट्र भएको भए ठुलो हलचल ल्याउँथ्यो जस्तो लाग्छ। त्यस कारण गैर जिम्मेवारी हो के, पूर्ण रूपमा गैर जिम्मेवार।
राज्यको हैसियत नभएको हुनाले अन्तर्राष्ट्रिय जगतले यसलाई चासो राखेन भने तपाईँको
अब नेपाली भाषा बोलेको कुरा होइन, त्यो नेपालको एउटा ठाउँमा बोलियो, त्यस कारण भएन।
तर यत्रो चर्चा भएको छ, कुरा पुगिहाल्छ नि अहिले।
तर याद त गरे होला यो विश्व समुदायले होइन, कुटनीति क्षेत्रमा यो याद त भएको होला, कुनै दिन यसको प्रतिक्रिया होला। तर यो बोल्नु नहुने कुरा, यसको माफी माग्नुपर्ने कुरा त अझ अभिभावक हो भन्नुहुन्छ। म सेवक हो कि जनताको अभिभावक हो, त्यो अर्को प्रश्न छ, मनोविज्ञान
भनेपछि तपाईँलाई यो अभिव्यक्ति तपाईँले यसरी बुझ्नुभयो, तपाईँलाई चित्त बुझेको छैन।
होइन। मलाई होइन, सुन्नुहोस्, सार्वजनिक जीवनमा, राजनीतिमा, इभन पत्रकारितामा होइन, तपाईँले के लेख्नुभयो के भन्नुभयो भन्ने प्रधान हुँदैन, जनताले के बुझ्यो भन्ने प्रधान हुन्छ नि होइन। त्यसपछि त्यो सबै कुरा सुनिरहेछ नि त जनताले, रेकर्ड हेरिरहेछ नि, भिडियो हेरिरहेछ नि, नबुझ्ने नजान्ने जनता त छैनन्।
छ।
कसैले बचाउ गर्नु खोजेका छन् तर त्यसको प्रतिक्रिया आएको छ नि त, त्यसै रियाक्सन ल्याइदिने समाजमा। त्यसै के अरे आर्थिक राजनीतिक धेरै क्षेत्र हाम्रो ठिक छैन नि अहिले।
खैर म तपाईँसँग आउँछु एकैछिन। तपाईँको आशय चाहिँ मन्त्रीजीले
त्यस कारण यो फिर्ता लिनुपर्छ उहाँले, सरकारले बोल्नुपर्छ यो कुरामा, सरकारले नै बोल्नुपर्छ, प्रचण्ड सरकारको नीति हो कि होइन बोल्नुपर्छ।
आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, सरकारको आधिकारिक धारणा आउनुपर्छ। म तपाईँसँग आउँछु, प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ यहाँ राईजु, सरकारको धारणा यसमा आउनुपर्छ कि आउनु पर्ने? किनकि उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने कार्यक्रम थियो, उहाँ आउन सक्नु भएन, विशेष कारणले उहाँको प्रतिनिधित्व गरेर म आएको छु र उहाँको धारणा पनि यही हो भन्नुभएको छ उहाँले।
होइन, अब म चाहिँ व्यक्तिगत रूपमा अब पार्टीकै धारणा भन्दा पनि व्यक्तिगत धारणामा चाहिँ कसको सट्टा गएर बोल्यो भन्ने कुरा प्रमुख हुँदै होइन।
तर बालवाला मन्त्रीले प्रधानमन्त्रीको कुरा उठान गरेको छ।
जो बोल्यो त्यो नै जो कर्ता हो, कर्तालाई नै भन्ने हो त्यो, होइन।
हो, उहाँ आफै क्याबिनेट मिनिस्टर हुन्छ।
अनि अर्को चाहिँ कुरा चाहिँ के हो भने तपाईँले भनेको प्रश्नसम्म जाँदाखेरि चाहिँ कहाँनिर म पुग्छु भने अब एउटा नागरिकले बोलेको र राज्य सञ्चालनको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्तिले बोल्नु चाहिँ अलिकति फरक हुनुपर्छ,
फरकै हुन्छ नि राईजी, फरक त हुन्छ नि।
फरकै हुन्छ, त्यही म भन्दैछु होइन। त्यही भएर कहीँ कतै दुई अर्थ लाग्ने कुराहरू आयो भने राज्यको सार्वजनिक ठाउँमा बसेको मान्छेले त्यसका बारेमा स्पष्टीकरण दिनै पर्छ र यसमा कुनै दुविधा छैन। उहाँले यसको बारेमा जस्तो हामीले पनि उहाँले बोलेका सबै सन्दर्भहरूलाई एक ठाउँमा राखेर अनुसन्धान गर्ने ठाउँमा हामी जसरी पुग्नुपर्छ भनेर तपाईँ भनिराख्नु भएको छ, राज्यको एउटा जिम्मेवार मन्त्रीको हिसाबले उहाँले यो बारेमा स्पष्टता बनाउनै पर्छ, यसमा कुनै दुविधा छैन।
हो, त उहाँले दिएको स्पष्टीकरण चाहिँ के छ भने म अभिभावक हुनाले अभिभावकत्वको ग्रहण गरेको भन्नुभएको छ उहाँले।
अनि अर्को कुरा म भन्छु, होइन अभिभावक भन्ने शब्दावली कसरी आयो म भन्छु।
ल भन्नुहोस् त।
अघि मान्यज्यूले भन्नुभयो जस्तो राईकै छोरा भएर चिप्ले कि भन्ने कुरा हुन्न, फेरि म पनि त राई हो नि त, चिप्ली नै पाइँदैन, त्यो कसैले पनि चिप्ले पाइँदैन।
उहाँ लाओ त्यो कति राम्रो नेपाली बोल्नुहुन्छ।
त्यहाँ राई भएर मन्त्री हुने होइन, योग्य भएर मन्त्री हुने हो, होइन? संवैधानिक व्यवस्था अनुसार त्यो क्लस्टरबाट पुग्यो होला, त्यो एउटा कुरा भयो, तर पुगेका राईहरूमध्ये पनि त अलि होइन सक्षम राई नै भयो।
यो 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने
मैले
अब मैले
ठाउँ हो।
अलिकति करेक्सन गर्छु।
यतातिर होइन, मैले यो करेक्सन पनि होइन,
मतलब राईको छोरा भएर चिप्लेको भने होइन कि भाषागत त्रुटि चाहिँ थोरै एउटा शब्द चाहिँ जस्तो
भाषा नमिलेको त्रुटि हुन सक्छ।
भाषामा
क्रिस्चियन धर्म चाहिँ संविधानले के भन्यो त धर्मनिरपेक्षता भनेपछि क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ संविधान विरोधी भन्ने होइन कि क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू जो छन् तिनलाई चाहिँ विभेद गर्नेहरू चाहिँ गरियो भने त्यो संविधान विरोधी हुन्छ भन्ने चाहिँ उहाँको व्याख्या चाहिँ त्यता हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको बुझाइ, उहाँको आशयमा तपाईँको बुझाइ यस्तो रह्यो। अब
भाषा नपुगेको कुरा चाहिँ त्यो त भाषिक रूपमा चाहिँ त एकदम धेरै समस्या आउँछ नि।
मैले भन्दैछु होइन, भाषाको कुरा पनि छुट्टै भयो होइन, किनभने पूर्वको मान्छेले बोल्ने भाषा र पश्चिममा बोल्ने मान्छेको भाषा पनि फरकै छ होइन, त्यतातिर पनि धेरै नजाउँ।
फरक हुन्छ।
मूल कुरा भनेको चाहिँ आशयलाई प्रष्ट पार्ने कुरामा उहाँ अलिकति के दुविधामा हुनुहुन्छ भने स्वयं माओवादी पार्टीलाई अहिले भनौँ, हाम्रो सिङ्गो देशमा चाहिँ निर्वाचनका बेलामा पनि यो कुराकानी उठ्यो, माओवादी पार्टी चाहिँ जन्मदैखेरि क्रिस्चियनको गर्भबाट जन्मिएको पार्टी भनेर आरोप लगाउने समुदाय पनि त अहिले छँदैछ। यो विषय चाहिँ उहाँले अभिभावक भन्ने शब्दावली चाहिँ किन उल्लेख गर्नुभयो?
त्यही त अहिले बिरालोले म्याउ गर्यो भनिरहेको छ नि एक थरी मानिसहरूले।
हो, अभिभावक हुँ भनेर किन भन्नुभयो भने उहाँ चाहिँ उहाँ राई हुनुहुन्छ जातको हिसाबले होइन, अनि उहाँले चाहिँ म किराँत धर्म अवलम्बन गर्छु भनेर उहाँले टाइटलमा किराँती पनि राख्नु भएको छ होइन, तर कहीँ कतै उहाँ भित्री रूपमा चाहिँ तपाईँको उहाँ क्रिस्चियन पनि हुन सक्नुहुन्छ।
हो हो।
उदाहरणका लागि योभन्दा पहिला चाहिँ तपाईँ कृष्णबहादुर महराको बारेमा पनि यस्तै भयो, हो कि होइन, हो कि होइन भन्दा भन्दै हो भन्ने ठाउँमा त पुग्नु पऱ्यो नि, पास्टर हो भन्ने ठाउँमा पुग्नु पऱ्यो। त्यस
एक थरी मान्छेले आरोप लगाइरहेछन्, एक थरी मान्छेले
कारणले गर्दाखेरि उहाँ सेवक हुनुपर्ने, म अभिभावक हुँ भन्ने कुरा चाहिँ म क्रिस्चियन हुँ, क्रिस्चियनकै बेलामा छु भन्ने कुराले पो त्यो आशयले गर्दाखेरि उहाँले
उहाँले क्रिस्चियनको अभिभावक भन्न खोजेको हो कि भन्ने तपाईँको आशंका।
क्रिस्चियनै हुँ भन्न खोजे पनि त हुनसक्छ। यदि फेरि सुदन किराँती चाहिँ क्रिस्चियनै हो भने मेरो यसमा कुनै विरोध छैन फेरि, किनभने हामीले त तपाईँको हिजै स्वीकार गरिसकेको छ। अब बहुल जाति भाषा धर्म संस्कृतिको मुलुक, 10 भन्दा बढी धर्म अवलम्बन गर्ने नेपाल हो।
धर्मनिरपेक्षता हो,
अब त्यो मध्ये एउटा चाहिँ क्रिस्चियन सुदन किराँती हो भने चाहिँ त्यसमा फेरि कुनै यसमा विरोध गर्नुपर्ने जरुरत छैन।
क्रिस्चियन मात्र एउटा मन्त्री बन्यो भन्ने आशयमा बुझ्न सकिन्छ, तर उहाँले क्रिस्चियन होइन भन्नुभएको छ।
तर हो, तर तपाईँले उहाँले क्रिस्चियन आफू हुँ भन्ने नाउँमा क्रिस्चियनको विरोध गर्ने चाहिँ के अरे संविधान विरोधी हो भन्ने परिभाषा चाहिँ उहाँले लगाउनु पाउनुहुन्न, उहाँले लगाउनु पाउनुहुन्न।
तर 74 यदि त्यो हो, ल भन्नुहोस् त।
म अझ यसमा थपौँ, अघि उहाँ लावतीजीले भन्नुभयो जस्तो उहाँले भन्दै गर्दै जाँदा त्यो जिसस क्राइस्टको पनि तपाईँको प्रचण्डसँग तुलना गरिदिनु भयो होइन। अब प्रचण्ड कमरेडको चाहिँ विगतदेखिको हामीले हेर्दै आयौँ कि उहाँले चाहिँ नेपालमा विभिन्न जाति भाषा धर्म संस्कृति अवलम्बन गर्ने मान्छेहरूलाई राज्यको पुनर्संरचना गर्ने बेलामा चाहिँ के कुरा भएको थियो भन्दा जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चाहिँ त्यो एउटा राज्य दिन्छु भन्ने माओवादीले नै लिएको नीति थियो।
जातीय राज्य, जातीय राज्य अस्ति पनि भन्दै हुन्थ्यो। सुन्नुहोस् है गुरुङज्यू,
त्यस कारणले गर्दाखेरि त्यो आशय चाहिँ प्रकट गर्ने क्रममा त्यहाँनिर पुग्यो कि म त्यसरी यसको अनुसन्धान गर्न चाहन्छु। म चाहिँ
भनेपछि तपाईँको आशंका र आशय चाहिँ त्यहाँ पुगेर खुलासा भयो कि भन्ने खालको छ होइन?
होइन, यहाँहरूले जसरी भन्नुभएको छ यदि त्यो कुरा हो भने यसका बारेमा त पक्कै पनि अब केही दिनपछि सदन पनि चल्नेवाला चाहिँ हुँदै अधिवेशन, त्यहाँ त उहाँले उभिएर जवाब नदिई त अब मलाई लाग्छ सुख पाउनुहुन्न होला।
पक्कै पनि उहाँले स्पष्टीकरण दिनुपर्छ। पक्कै यसो त गुरुङज्यू, तपाईँ सुवेदी गुरुङज्यू, तपाईँले चाहिँ एउटा अर्थ लगाउनु भयो, तर मान्छेले चाहिँ माओवादीहरूलाई चाहिँ क्रिस्चियनबाट चलेको, क्रिस्चियन पैसाबाट चलेको भनेर किन आशंका गर्छन्?
यो चाहिँ के
प्राय माओवादी नेताहरूलाई एक समय देव गुरुङलाई पनि त्यो आरोप लाग्थ्यो।
अरे यो चाहिँ माओवादीमाथि लगाइएको अर्नगल आरोप हो। म यसको सिधा खण्डन गर्न चाहन्छु। माओवादी मार्क्सवाद लेनिनवाद माओवादको सैद्धान्तिक आलोकमा विकास भएको, त्यसको आत्मसाथीकरण गरेर अगाडि बढेको पार्टी हो।
यही प्रतिपक्षी दलको नेता राईजीले पनि त्यो खालको आशंका व्यक्त गर्नुभयो, किशोर राईले पनि आशंका व्यक्त गर्नुभयो।
त्यसैले हामी धर्मलाई चाहिँ हाम्रो पार्टीगत के अरे लाइन अनुसार चाहिँ हामी धर्मलाई चाहिँ के अरे मार्क्सले भन्नुभयो चाहिँ धर्म भनेको चाहिँ अफिम हो, त्यसले चाहिँ मान्छेलाई चाहिँ अफिमको नसाले लट्ठ्याए चाहिँ लट्ठ्याउँछ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्दै आएका छौँ।
अनि
त्यसमा त्यो चिजलाई चाहिँ आत्मसातीकरण गरेका छौँ, होइन।
तर एक थरी मान्छेले के भन्यो भने जातीय राजनीति गरेर माओवादीले
अब जाति के अरे नेपालको सन्दर्भमा हामीले सङ्घीयताको कुरा गऱ्यौँ, हामीले चाहिँ जातीय मुक्तिको कुरा गऱ्यौँ।
विष रोपन गर्यो भनिरहेको छन् एक थरी मान्छेहरूले।
त्यो नेपालको सन्दर्भमा चाहिँ जातीय विभेद, धार्मिक विभेद, लैङ्गिक विभेद, यति चर्को विभेद छ, त्यो वर्गीय विभेदको चाहिँ समकक्षी स्तरमा छ। अन्त के अरे त्यो वर्गीय विभेदको चाहिँ एउटा रूपको रूपमा सामन्ती पितृसत्तावादी उत्पीडनको के अरे सीमारेखा जो छ त्यसले के गरेको छ त भन्दाखेरि नेपालमा चाहिँ सामन्तवादको चरम उत्कर्षले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जातीय विभेद छ, दलितमाथिको विभेद छ, जनजातिमाथिको विभेद छ, के अरे बाहुनै भित्र पनि चाहिँ के अरे उपाध्याय बाहुन र जैसी बाहुनको बिचमा विभेद छ। यस्तो विभेद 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 खण्डित
त्यो त जुम्लाको ठकुरी र काठमाडौँको ठकुरीको अवस्था हेरेर थाहा हुन्छ नि।
गरिराखेको अवस्थामा हामीले माओवादीले के हो त भन्दाखेरि जातीय, वर्गीय, लिङ्गीय मुक्तिको कुरा अगाडि सारेको हो। वर्गीय मुक्तिका यिनी पनि वर्गीय मुक्तिका चाहिँ अङ्गहरू हुन् भन्ने रूपमा चाहिँ यसलाई अगाडि सारेको हो।
कम्युनिस्टहरूले यसो यो कम्युनिस्टहरूले वर्गीय राजनीति गर्छन् कि मैले बुझेँ कम्युनिस्टहरूले
यो कुरा अगाडि सार्दै जाँदाखेरि चाहिँ सङ्घीयता चाहिँ के हो त भन्दाखेरि चाहिँ सबै जातिहरूको चाहिँ एउटा पहिचान सहितको अधिकार सहितको पहिचान सहितको चाहिँ सङ्घीयता हुनुपर्छ भन्ने कुरालाई चाहिँ माओवादीले उठाएको छ। अब यो चिजलाई चाहिँ हामीले आफूले उठाएको विषयलाई चाहिँ जस्तो रूपले उठायौँ त्यस्तै रूपले चाहिँ अहिले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ त भन्दाखेरि चाहिँ के अरे संविधान निर्माणको क्रममा त्यहाँदेखि यहाँसम्म चाहिँ को क्रममा हेर्दाखेरि हामीले उठाएका विषयहरू जस्ताको तस्तै लागू गर्न सकिएको छैन, होइन।
म तपाईँलाई यहाँ एउटा प्रति प्रश्न गर्छु, तपाईँलाई म एउटा मैले बुझेँ, तपाईँलाई एउटा प्रति प्रश्न गर्छु, तपाईँलाई एउटा प्रति प्रश्न गर्छु म, कम्युनिस्टहरूले वर्गीय राजनीति गर्छन् कि जाति राजनीति?
अब यसलाई चाहिँ के हो त भन्दा ट्विस्ट गर्ने विषय बनाउने कुरा चाहिँ यो घोर आपत्तिको विषय हो, होइन। हामी वर्गीय राजनीति आधारभूत कुरामा प्रश्नबाट हेर्दाखेरि वर्गीय राजनीति नै हो, होइन, वर्गीय राजनीति नै हो।
यही छ हो, वामपन्थी भनेको वर्गीय राजनीति हो, तर माओवादीले जातीय राजनीति किन गर्दैछ?
तर नेपालको सन्दर्भमा गरिब र धनीको बिचमा विभेद जति ठुलो छ त्यत्तिकै ठुलो के हो त भन्दाखेरि के अरे ठुलो जाति र सानो जातिको रूपमा विभेद छ। त्यत्तिकै ठुलो विभेद चाहिँ के अरे महिला र पुरुषको बिचको विभेद छ। यो विभेदका असमान स्थितिको यो विभेदको श्रृङ्खलालाई हेर्दाखेरि चाहिँ वर्गीय उत्पीडन भन्दा चरम प्रकारको उत्पीडन चाहिँ त्यहाँभित्र पनि छ। त्यो उत्पीडनलाई सम्बोधन नगरिकन चाहिँ वर्गीय मुक्तिको सपना देख्न सकिँदैन नेपालमा। हाम्रो निष्कर्ष त्यो हो। त्यसैले के हो त भन्दाखेरि वर्गीय मुक्तिका के अरे सहायक पाटाहरू, वर्गीय मुक्तिका अभिन्न अङ्गहरूको रूपमा चाहिँ जातीय मुक्ति, के अरे लिङ्गीय मुक्ति को विषयलाई चाहिँ हामीले अगाडि सारेको विषय हो,
तर त्यही मुद्दा नै तपाईँहरूलाई प्रत्युत्तर भइरहेछ, प्रति फाप बोल्न सकेको छैन, त्यसले प्रतिसाप भइरहेछ तपाईँहरूलाई त्यही मुद्दा नै।
होइन। मैले हाम्रो के अरे कम्युनिस्ट के अरे नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ जातीय उत्पीडनको विषयमा नबोलिकन, लिङ्गीय उत्पीडनको विषयमा नबोलिकन, क्षेत्रीय उत्पीडनको विषयमा नबोलिकन चाहिँ वर्गीय मुक्ति गर्छु भनेर भन्ने चाहिँ के हो त भने त्यो स्वर कल्पना मात्रै हुन्छ,
तर यो क्रिस्चियन धर्मको विषयमा माओवादी केन्द्रभित्र किन यति धेरै चासो र बहसको विषय बन्छ?
होइन। धर्मनिरपेक्षताको कुरा उठाउँदै गर्दाखेरि
होइन, अरू पनि धर्म छ, बौद्ध धर्म छ, बुद्ध धर्म छ, किराँत धर्म छ, मुस्लिम धर्म छ।
एउटै धर्मलाई चाहिँ एउटै धर्मको चाहिँ शासक धर्मको रूपमा चाहिँ मान्यता दिइरहँदाखेरि चाहिँ हामीले त्यो धार्मिक उत्पीडनबाट चाहिँ के अरे नेपालमा चाहिँ क्रिस्चियन मात्रै थिएन, धार्मिक के अरे हिन्दू धर्म राज्यलाई चाहिँ हिन्दू धर्म भनेर राज्यको एउटा धर्म चाहिँ स्वीकार गर्दै गर्दाखेरि प्राकृत धर्महरू चाहिँ अल्प के अरे समस्यामा सङ्कटग्रस्त पर्यो। वास्तविक रूपमा हेर्ने हो भने नेपालको विकास क्रम हेर्ने हो भने हिन्दू धर्म त पछिबाट आएको धर्मको रूपमा छ। यहाँको के अरे भूमिपुत्रहरूले, यहाँका चाहिँ जाति जनजातिहरूले, यहाँका चाहिँ के अरे आधा के अरे आदिवासीहरूले मान्ने गरेको धर्म भनेको त प्राकृत धर्म हो, होइन।
होइन, मैले तपाईँलाई भन्न खोजेको बौद्ध धर्म छ, मुस्लिम धर्म छ, किराँत धर्म छ, तर मानिसहरूले के भन्छन् भने, मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि धर्म धेरै छ, यो बहुधर्मको नेपाल हो, तर माओवादीहरूलाई क्रिस्चियन धर्मको किन यति प्यारो भन्छन् क्या मान्छेहरूले चाहिँ?
त्यसैले के हो त यी चिजहरूलाई चाहिँ सम्मान दिलाउने क्रममा जबरजस्त रूपमा चाहिँ क्रिस्चियन भनेर हालिदिने। यो गलत हो। माओवादीलाई क्रिस्चियन धर्म पनि प्यारो छैन, माओवादीलाई चाहिँ हिन्दू धर्म पनि प्यारो छैन, माओवादीलाई चाहिँ प्राकृतिक धर्म पनि जनताको धर्मको, जनताले मान्दै आएको संस्कार संस्कृतिको रूपमा त्यसको संरक्षण गर्ने भन्ने कुरा हो। त्यसैले चाहिँ माओवादी भनेको चाहिँ धर्म, कुनै पनि धर्म चाहिँ माओवादी पार्टीको स्थितिबाट हेर्दाखेरि चाहिँ कुनै पनि धर्म मान्ने, धर्म अफिम हो। यसले चाहिँ मान्छेलाई लट्याउँछ र सोच्ने, चिन्तन गर्ने र के अरे त्यस के अरे मतलब अब विज्ञानका नियमहरूलाई चाहिँ बुझ्ने कुरामा चाहिँ अन्ध बनाइदिन्छ।
खैर, अब एक थरी मान्छेले के भन्छन् भने मार्क्सले कतिखेर गरेको व्याख्यालाई माओवादीहरूले यहाँ चाहिँ खास बुझ्न सकेका छैन भन्छन् एक थरी मान्छेले। कुनै समयमा कुन सन्दर्भमा मार्क्सले गरेको व्याख्यालाई माओवादीहरूले त्यसलाई अहिले पनि सान्दर्भिक छ भनेर चाहिँ गलत मेसेज दिइरहेछन् भन्छन् एक थरी मान्छेहरू।
तर संसारमा सबैभन्दा चाहिँ के अरे स्थापित दर्शन भनेको चाहिँ मार्क्सवादी दर्शन नै हो।
खैर, म तपाईँसँग आउँछु। लाहोटीज्यू, तपाईँहरू चाहिँ धर्मको राजनीति गर्नुहुन्छ होइन?
हामी धर्मको राजनीति गर्दैनौँ
धर्मको राजनीति श्रीलङ्कामा पनि देख्नु त कस्तो भयो होइन, पाकिस्तान पनि देख्नु भएको छ, अरू देशमा पनि छन्। धर्मको राजनीतिले एजेन्डा त्यो लक्ष्यमा पुग्न सकिन्छ?
है, धर्मको राजनीति हामी गर्दैनौँ होइन। के भने अब समाजको यथार्थ अनुकूल चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अब हामी अब विश्वमा विभिन्न दर्शनमा सामिप्यता राख्ने दलहरू हुन्छन्, पक्षहरू हुन्छन्, यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा सबै देशमा हुन्छन्। अब हामी एउटा कन्जर्भेटिभ मान्यता राख्ने पार्टी हो होइन। अब कोही लिबरल राख्छन्, कोही अब के राख्छन् होइन। अब अमेरिकामा होइन, अब तपाईँ कन्जर्भेटिभ के अरे डेमोक्रेट पार्टी पनि छ, रिपब्लिकन पार्टी पनि छ, बेलायतमा पनि छ होइन कन्जर्भेटिभ पार्टी, र तपाईँको अब लेबर पार्टी र अर्को पार्टी छ आफ्नो होइन। तर त्यो त्यही समाज विकास क्रमलाई हेर्ने आफ्नो दृष्टिकोण फरक हुन्छ। तर यहाँ के भने अघि हाम्रो मन्त्रीज्यूकै सुदन किराँतीकै कुरा आउँदाखेरि अब मैले पनि सामाजिक सञ्जालतिर कता कता देखेको छु होइन, मिडियातिर उहाँले भनेको कुरा आशय अलिक गलत ट्विस्ट गरियो भन्ने छ। अझ बोलेको भोइस त ट्विस्ट हुँदैन शब्द त। उहाँले क्रिस्चियनहरूको अस्तित्वलाई अथवा क्रिस्चियनहरूको धार्मिक स्वतन्त्रतालाई, धर्म मान्ने अधिकारलाई मान्दिनँ भन्नु पाउँदैन भनेर त विवादै हुँदैन थियो नि।
क्रिस्चियनहरूको धर्म मान्ने अधिकारलाई वञ्चित गर्न खोजेको चाहिँ म मान्दिनँ भनेको भए त्यो विवाद हुँदैन थियो।
त्यो भन्नुभएको छैन नि त, क्रिस्चियन मान्दिनँ भन्ने होइन। हो अब अनि त्यसपछि फेरि उहाँले सुरुमा एउटा क्रममा के पनि भन्नुभएको छ भने राज्यको धर्म हुँदैन भने नेपाल चाहिँ बहुधार्मिक बहुसांस्कृतिक के के पनि भन्नुभएको छ। त्यो पृष्ठभूमि छ। जस्तै तपाईँ हामी महिला अधिकारलाई सम्मान गर्छौँ, बाल अधिकारलाई सम्मान गर्छौँ, श्रमिकको अधिकारलाई सम्मान गर्छौँ भन्दा भन्दा मानव अधिकारलाई सम्मान गर्छौँ भन्दै मानव अधिकार उल्लङ्घन गर्न त पाइँदैन नि, महिलालाई विभेद गर्न पाइँदैन नि, पाइन्छ र? व्याख्या चाहिँ एउटा गर्ने, व्यवहारमा अर्को गर्न पाइन्छ र पाइँदैन नि। उहाँको शब्द एउटा के भयो भने यो धर्म नमान्ने चाहिँ संविधान विरोधी हुन्, देशद्रोही हुन्, हत्केडी लाउँछु भने त कसैले तर्सा जस्तो भयो नि, अथवा मान्नु नपाउनु भनेर जबरजस्ती गरे जस्तो भयो नि त उहाँले बोलेको कुरा।
यदि तपाईँले भने जस्तो हो भने यो नेपालको संविधान 2072 अथवा 74 को संशोधित यो ऐनले के भन्छ परिच्छेदले भन्दाखेरि उहाँलाई 3 वर्ष कैद र 30,000 जरिवानाको सजाय हुन्छ।
अनि एकछिन
यदि तपाईँले भने जस्तो र हामीले बुझे जस्तो हो भने होइन, 3 वर्ष कैद हुन्छ, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ।
अब हो त्यो पनि हो। मैले किन प्रधानमन्त्रीको प्रसङ्ग जोडेँ, उहाँलाई उहाँको प्रयत्न गरेर आएर बोले भन्ने हिसाबले मात्र भने होइन। अब प्रधानमन्त्रीको अन्तर्गत रहने हो नि मन्त्री भने त। अब यत्रो समाजमा बहस आइसक्यो, यसको विरोध आइसक्यो, पक्ष र विपक्ष समाज अब एउटा होइन ध्रुवीकृत जस्तै भइसक्यो नि। ध्रुवीकृत त नभनौँ, पूर्ण रूप त भएको छैन, तर एउटा पक्ष विपक्षमा आवाजहरू आइसक्यो होइन।
आछ।
उहाँले स्पष्टीकरण दिनुभयो, त्यसको बचाउ गर्नुभयो, तैपनि मान्छेले चित्त बुझाएको छैनन् होइन। सडकमा कता कता सामाजिक सञ्जालमा अथवा मिडियामा विरोध गरिरहेछ मान्छेले। त्यसकारण फेरि अर्को एउटा शब्द अघि मैले भने नि, अहिले त हिजो त हामी यस्तो थियौँ, अहिले यो मञ्चमा आइसक्यौँ, वकालत गर्ने भन्यौँ नि, हामी भन्नुभएको छ के,
त्यसैले माओवादी भन्ने बुझ्नुभयो तपाईँले, हामी भनेपछि माओवादी भन्ने बुझ्नुभयो तपाईँले।
हामी त अहिले अब त्यही त, अब उहाँले पनि आशंका गर्नुभयो, माओवादीलाई हेर्ने दृष्टिकोण यस्तो छ, उहाँले आफ्नो व्यक्तिगत रूपमा कुन धर्म मान्नुपर्छ त्यस मान्नुहुन्छ, त्यसमा स्वतन्त्र छ छैन। तर उहाँले हामी भनेर त्यो कार्यक्रममा हामी भनेर त्यस्तो विचार राखेपछि त होइन, हामी भनेपछि त एउटा पक्ष लिनुभयो नि त होइन, एउटा पक्ष लिनुभयो नि त उहाँले।
वास्तविकता फुत्क्यो भने तपाईँको आशंका, वास्तविकता फुत्क्यो भने तपाईँको भनाइ
अब यही सदर एउटा धर्मको पक्षधरतामा उभिनु भयो नि त। मन्त्री भनेको आफै आफै भन्दै हुनुहुन्छ राज्यको
त्यो त फेरि पाउँछ नि अधिकार। त्यो त 72को संविधानले उल्लेख गरेको छ, कसरी धर्म कसैले आफूले रुचाएको धर्म मान्न सक्छ।
त्यसमा त धर्मनिरपेक्षता, त्यसमा त धार्मिक स्वतन्त्रता।
ठिक छ। त्यसले उहाँको भनाइमा होइन, मन्त्रीज्यूको सुदन किराँतीको मन्त्रीज्यूको भनाइमा अन्तर्विरोध रहेछ होइन। राज्यको धर्म पनि हुँदैन भन्नुभएको छ, फेरि उहाँ अफिम धर्म भनेको अफिम भन्ने त्यो पृष्ठभूमिबाट आएको होइन, उहाँहरू विचारले मान्ने होइन।
वामपन्थीले अफिम भन्छ मासुको व्याख्यालाई।
तर फेरि एउटा पक्ष एउटा धर्मको कुरा वकालत गर्दै हुनुहुन्छ, हाम्रो जनसङ्ख्या बढ्यो, हामी अहिले यो मञ्चमा आइपुग्यौँ हामी भन्दै हुनुहुन्छ, हामी भन्दै हुनुहुन्छ होइन, होइन यो नमान्ने देशद्रोही हो भन्दै हुनुहुन्छ।
5 लाख पुगेको छ जनसङ्ख्या बढेर 5 लाख पुगेको छ, 3 करोड नेपाली जनता छन्।
30% भयो भन्नुभएको छ विश्वभरि।
82% त सनातन हिन्दू धर्म मान्छन्, ओमकार परिवारै छ
सबभन्दा बढी जनसङ्ख्या क्रिस्चियनको छ भन्नुभयो उहाँले होइन, 30% त विश्वमा 30% हामी यति ठुलो छौँ भन्नुभयो उहाँले।
विश्वको। उहाँले विश्वको तुलना गर्नुभयो, हामी भनेर।
अब हामी पनि भन्नुभयो, हामी भने चाहिँ उहाँ त एक पक्षीय भयो नि त, मन्त्री त एक पक्षीय हुनु पाइन्छ, एउटा धर्मको मात्रै वकालत गर्नु पाइन्छ, उहाँले पाइँदैन, आफै भन्दै हुनुहुन्छ राज्यको धर्ममा छैन भनेर है। तर फेरि संविधानले के गरेको छ भने सनातनदेखि होइन, त्यही त चिप होइन,
राईको छोरो बोली चिप्ले हो, उहाँ त माओवादीको स्थायी समिति सदस्य यशोदा गुरुङ, अनि राईको छोरो बोली चिप्ले हो।
बोली चिप्ले होइन, अन्तरात्माको उद्गार,
चिप्ला भने त मैले फेरि
चिप्ले आवाज लाग्यो, अन्तरात्माको उद्गार निस्क्यो के।
ए वास्तविक त बाहिर मुखबाट फुत्क्यो।
के अब यो त धर्म नमान्ने हो भने होइन, धर्म नमान्ने भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गरेको छ संविधानले, स्वतन्त्रताको संरक्षण गरेको छ होइन। त्यसका अन्तर्विरोधी छ कि उहाँको कुराहरू उहाँको जस। त्यसकारण मैले उहाँ मन्त्री भएकोले प्रधानमन्त्रीले अब
सार्वजनिक पदमा भएको कारणले गर्दाखेरि उहाँले कुनै पक्ष लिनु हुँदैन भन्ने
यो सरकारकै धारणा हो कि भनेर प्रश्न उठाएको छ नि त। त्यस कारण प्रधानमन्त्रीले कि राजीनामा गराउनु पऱ्यो, फिर्ता बोलाउनु पऱ्यो कि यसको स्पष्टीकरण दिनु पऱ्यो भने मैले व्यक्तिगत रूपमा
भनेपछि सरकारको आधिकारिक धारणा आउनुपर्छ।
यही हो भने त
मन्त्री परिषद क्याबिनेट मिनिस्टरले बोलेको हो, माओवादीको जिम्मेवार नेताले बोलेको।
हो, यो हो भने त चिन्ताजनक भयो। यो यही धारणा संविधान विरोधी छ।
तपाईँहरू पनि धर्मको एकाङ्किक राजनीति गर्नुहुन्छ, तपाईँहरू पनि सनातन हिन्दू राज्यको राजनीति गरेर पनि तपाईँहरू राजनीतिक एजेन्डा त्यसो तपाईँहरूको अनि ल भन्नुहोस् त,
सुन्नु न, होइन सुन्नु न, हामीले कहाँ एकाङ्की कुरा गरेका छौँ हामी सर्व होइन। सुन्नु, पहिला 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 सकाएको छु। अब मन्त्रीज्यूले यो एउटा धर्मको कुरा गरेको छ, संविधानको बर्खिलाप भयो नि त।
तपाईँले मन्त्री किराँतीको आलोचना गर्दाखेरि तपाईँलाई पनि मैले आलोचना गर्न सक्छु नि।
संविधानको
फेरि तपाईँहरू सनातन हिन्दू राज्यको राजनीतिक एजेन्डा बनाउनु भएको छ।
हामीले कहाँ
अनि
सर्वधर्म समभाव भनेका छौँ हामीले, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौँ हामीले।
राइजु, मैले उहाँलाई यो प्रश्न गर्न सक्छु सक्दिनँ राप्रपालाई?
होइन, जति पनि गर्न सकिन्छ
तर कसैको आक्षेप त लागेको छैनौँ नि हामीले, अवरोध त गरेका छैनौँ नि। जस्तै अब
तपाईँका मान्छेले पनि बजारमा थुतेर कुट्छु भनिरहेको छन् नि राप्रपा कार्यकर्ताहरूले।
के भन्नुभयो, के भन्नु
हिन्दू धर्ममाथि कसैले औँलो ठडायो भने तिनीहरूलाई पनि हामीले के गर्न सक्छौँ भनेर सार्वजनिक चुनौती दिएका छन् नि, धार्मिक अभियन्ताले दिइरहेछन् नि।
खै कसले भने थाहा छैन। हाम्रो नेता अब अभियन्ता भने अब हाम्रो पार्टीको पनि हुन्छ, नहुन सक्छ नि उनीहरू होइन। सुन्नु न, अब यो अब जस्तै अहिले सुदन किराँती मन्त्रीज्यूले जस्तै यस्तै धारणा अर्कोले राख्यो भने के हुन्छ, समाजमा झन् बिग्रिँदैन सद्भाव।
हिन्दू धर्मलाई मैले त्यो धारणा राख्थेँ भने
अब मन्त्रीले यस्तो भन्नु पाउँदो रहेछ, हामीले पनि पाउनुपर्छ भनेर के हुन्छ?
होइन। अब राप्रपाले लिएको नीतिका सन्दर्भमा को व्यक्तिले के हो भन्नेतिर म जान्न, मैले किन पनि भने राप्रपाले लिएको धर्म सम्बन्धी नीतिका बारेमा त हामी क्लियरै छौँ होइन।
ल भन्नुहोस् त।
त्यसका विपक्षमा त हामी 46 सालमै लडेर अगाडि बढेकै होइन।
अहिले पनि तपाईँ लड्दै हुन्छ होइन?
हामी एउटा राज्यले धर्म मान्नुपर्छ भन्ने कुराको त हामी विरोधी नै भयौँ।
अहिले पनि तपाईँ लड्दै हुन्छ।
त्यसमाथि राप्रपाले जे नीति लिएको छ त्यो उहाँहरूको कुरा भयो होइन, तर हामी त्यो मान्दैनौँ। किनभने उहाँहरूले यदि यो देशमा चाहिँ राजा भएकै कारणले राजाले लिने धर्म नै राज्यको हुनुपर्छ भन्ने हो भने त यो देशमा त सबभन्दा पहिला त राजा त एलम्बर भएको देखिन्छ। उनी त तपाईँको किराँती थिए, फेरि किराँती धर्म लिए पनि त भयो नि त त्यसो भए राप्रपाले होइन।
किराँत थिए यदि होइन,
तर यसका बारेमा मेरो अहिले उहाँहरूसँग भन्नु केही पनि छैन, किनभने उहाँहरूलाई लागेर त्यो आन्दोलनमा बहसमा उहाँहरू उत्रिनु भएको छ, त्यो उहाँहरूको आफ्नो कुरा हो।
तर राजनीतिक विषय बहसको विषय त्यो हो फेरि। उहाँको राजनीतिक एजेन्डा बनाउनु भएको छ उहाँहरूले।
जित हार जे होस् उहाँहरूले राजनीतिक अभिष्ट उहाँहरूले त्यो बोक्नु भएको छ होइन। अब त्यसका बारेमा मेरो कुनै दुविधा छैन। अब जुन चाहिँ सुदन किराँती मन्त्रीज्यूकै कुराकानीमा जाने हो भने म चाहिँ फेरि पनि के लाग्छ भने अब अघि हामीले यहाँ बहसमा लिएर आए जस्तै साँच्चकै उहाँले उहाँको आशय चाहिँ कहिलेकाहीँ के हुन्छ भने म बोल्दिनँ, नबोल्नु पर्ने ठाउँमा छु भन्ने हुन्छ, तर अन्तस्करणबाट फत्तै आइदिन्छ क्या कुरा होइन।
फुत्त उम्किन्छ, उम्कियो भन्ने हो भने हो,
यदि त्यसरी नै आएको हो भने होइन, त्यो विषयमा अब उहाँले अहिले त बाहिर जसरी उहाँले स्पष्टीकरण पनि दिनुभएको छ, यद्यपि स्पष्टीकरण दिँदाखेरि उहाँले लम्बे तान दिनुभएको छ।
प्रतिपक्षले बोल्नुपर्छ पर्दैन।
अब त्यो लम्बे तान दिएको हेर्दाखेरि चाहिँ के हुन्छ भने सानो कुरालाई लिएर धेरै कुरा चाहिँ ले ढाकछोप गर्नु पर्यो भने झन् बिग्रने सम्भावना हुन्छ।
एक पेजकै दिनुभएको छ, मैले पढेँ। प्रतिपक्ष बोल्छ कि बोल्दैन यो विषयमा?
किन नबोल्ने यसका बारेमा मैले जस्तो उदाहरणका लागि मैले भने नि, मेरो बुझाइ मेरो एक थरी बुझाइ भयो, तपाईँको बुझाइ अर्को थरी बुझाइ भयो, उहाँको बुझाइ अर्को थाली बुझाइ भयो भनेपछि यो बुझाइको बारेमा भिन्नता भयो भने यो हो चाहिँ के त?
खोइ त यसो प्रतिक्रिया आएको छैन संस्थागत रूपमा एमालेको। एमाले पार्टीले कसरी बुझिरहेछ।
यसका बारेमा चाहिँ तपाईँको उहाँ राज्यको मन्त्री भएको हुनाले त्यो स्तरबाट उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ।
वारपार हुनुपर्छ। राजु, यो धर्मको विषयलाई बेला बेलामा राजनीतिक दलका नेताले ठाउँ न बेठामा बोलेर किन समाजलाई विखण्डन गर्न खोज्छन्?
होइन, हामी त त्यो पक्षमा छैनौँ, हामी त्यो पक्षमा पनि छैनौँ।
होइन होइन, आज सुदन किराँतीले बोल्नुभयो, अर्को पक्षले बोल्ला, होइन, फरक फरक पक्षका मान्छेहरूले।
म तपाईँलाई भनौँ, होइन फेरि मैले भने नि त, त्यो त यो त समाज त तपाईँको बहुरूपी समाज छ यहाँ।
मैले मेरो आशय प्रश्नको राजनीतिलाई किन धर्मको टेवा लिन खोजिरहेछन् कुनै पनि पक्षले?
होइन, हामीले छैन नि त, हामीले छैन। एमाले त यो देशमा रहेको सबैभन्दा अहिले पार्टीहरूमध्ये सबैभन्दा पहिला 2049 सालमा हामीले जाति, भाषा, धर्म, संस्कृति सम्बन्धी सबैभन्दा पहिला क्लियरिटी दिने पार्टी, दस्तावेजमा दस्तावेजीकरण गर्ने पार्टी हो एमाले त। यसमा हामी दुविधामा छैनौँ।
हुन्छ, तपाईँ दस्तावेजमा दुविधा छैन भन्नुहुन्छ, तर तपाईँका पोलिट ब्युरो सदस्यले चाहिँ सनातन हिन्दू राज्यको वकालत गर्छन्।
दुविधा कसले त्यो व्यक्तिगत रूपमा कसले गर्छ के भएर?
महेश बस्नेतले, गोकुलबाबु प्रधानले।
एमालेको राजनीतिक दस्तावेजले गर्नु पर्यो, हामीले लिएको हो राजनीतिक कार्यदिशाले त्यो भन्नु पर्यो, त्यो भन्दैन। यदि कसैले भनेको रहेछ भने त्यो व्यक्तिगत कुरा हो। यसमा चाहिँ म व्यक्तिगत कुरामा त म जाँदै जान्दिनँ।
तपाईँको पार्टी अध्यक्ष नै सनातन हिन्दू राज्यको पक्षमा हुनुहुन्छ भन्छन्।
होइन, त्यो छैन। अब अहिले भर्खरै हामी त्यत्रो, अहिले हामी भर्खर पश्चिमदेखि उहाँ पूर्वको अभियानमा नै हामीले त्यो भन्दै हिँडेका छौँ।
पार्टी अध्यक्ष नै सङ्कल्प पदयात्रा
उहाँकै स्पिचहरू सुन्नुहोस् न तपाईँ, धर्मनिरपेक्षताको पक्ष हामीले किन भनेनौँ? जस्तो पूर्वमा जाँदा पहिचानवादीहरूको नाममा जे छ एमालेका विरुद्धमा खनिन सक्ने प्रचार प्रसार भए, एमालेको अभियानै चलाउनका लागि होइन पूर्व बन्दै गर्ने सम्मका कुराकानी पनि आए।
अवरोधै भयो, पश्चिम प्रदेश बन्दै भयो।
तर हामीले के भन्यौँ भने धर्मनिरपेक्षताको अर्थ भनेको यो हो। यसकारण संविधान सभाबाट फेरि एउटा पार्टीले मात्र बनाएको होइन, सबै पार्टी त्यो पनि जनताको मत कलेक्सन गरेर बनाएको। त्यसमा हामीले 49 सालमै जाति, भाषा, धर्म, संस्कृति सम्बन्धी क्लियर पारेको दस्तावेज हामीसँग छ। त्यसकारणले हामी पहिचान विरोधी होइनौँ।
तर संविधानमा त अस्ति
त्यसकारण तपाईँहरूले हामीलाई अवरोध गर्न पर्दैन। हामीले भन्यौँ खै त अब अवरोध पनि भएन, हामी निष्फिक्री गयौँ।
तर एक थरी मान्छेहरूले यो 72को संविधानमा धर्मनिरपेक्षता आयातित हो भनिरहेछन्, बहुसङ्ख्यक मान्छेले भन्छन्। फेरि
होइन, आयातित भने के?
संविधान नै फन्डेड हो भनिरहेछन्,
तपाईँका जिन्दगी चल्नका लागि आयातित कुरा पनि जीवनमा धेरै कुरा चाहिन्छ त।
संविधानमै प्रायोजन भयो भनिरहेछन्, अनि संविधानमै प्रायोजित भयो
सिद्धान्तकै कुरा पनि तपाईँ भन्नुहोस्
अब
क्रिस्चियनहरूबाट
कसरी?
म
भनिरहेछन्।
त्यो होइन, त्यो
मतलब
सुशीलजीलाई एउटा प्रश्न सोध्छु।
होइन, त्यो चाहिँ होइन। तपाईँको संविधान निर्माण गर्ने बेलामा सामान्य एउटा मान्छेको जीवनले तपाईँ खाना खानु पर्यो भने राम्रो खाना रोज्नुहुन्छ, लाउनु पर्यो भने अब अहिले जाडोमा न्यानो लुगा रोज्ने कुरा हुनसक्छ, तपाईँ बस्नु पर्यो भने वातावरण रमाइलो ठाउँमा हो।
मैले किन प्रश्न उठाएँ भन्दा
संविधान बनाउँदाखेरि
संविधान सभाका तत्कालीन अध्यक्ष होइन सुभाष चन्द्र नेम्वाङको निधनको क्रममा उहाँले त्यो शब्द धर्मनिरपेक्षताको शब्द चाहिँ षड्यन्त्रमूलक रूपमा बोल्नु भनेर बहसको विषय बन्छ क्या।
मैले बुझेँ, संविधान बनाउँदा सुनिलजी म भन्छु होइन, त्यो होइन, संविधान सुन्नु न, मैले के भने संविधान
यो चाहिँ बनिरहेछ अहिले पनि।
मैले सुशीलजीलाई एउटा प्रश्न सोध्न चाहन्छु।
बनाउँदाखेरि पनि म भनिहाल्छु, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउँदा विश्वमा रहेका थुप्रै मुलुकहरूले अङ्गीकार गरेका संविधानका राम्रा नराम्रा पक्षको पनि अध्ययन गर्दै हाम्रो यहाँको माटो सुहाउँदो के हुन सक्छ हामीले त्यो त अङ्गीकार गर्न खोज्या हो।
म आउँछु तपाईँसँग। पक्कै पनि
अनि फेरि गणतन्त्र र लोकतन्त्र जहाँ जहाँ छ सबै ठाउँमा एउटै मोडालिटीको हुँदैन, त्यो आफ्नो परिवेश अनुसार हुन्छ। हामीले आफ्नै परिवेश अनुसार हाल्यौँ। त्यो शब्दको कुरा त धर्मनिरपेक्षता भन्ने शब्द त त्यो त नेपाली नै शब्द हो नि त्यो, होइन?
म तपाईँसँग आउँछु। तपाईँ के भन्ने हुनुहुन्छ गुरुङज्यू?
मैले चाहिँ तपाईँलाई नै प्रश्न के सोध्न खोजेँ भन्दा नेपालमा 68% कम्युनिस्ट छन्, यो एनालाइसिसबाट आएको हो।
मलाई प्रति प्रश्न।
ल तपाईँको भाषामा 64% कम्युनिस्टहरू सबै कम्युनिस्टहरू चाहिँ धर्मनिरपेक्षताको पक्षमा छन् भने यो आयातित कसरी भयो?
64% हामीले भन्दा चाहिँ 82%
बहुमत के अरे 64%को हिसाबले बहुमत के भयो त भन्दाखेरि
अस्तिको
होइन,
धर्मनिरपेक्षताको पक्षमा
जनगणनामा चाहिँ
काङ्ग्रेस पनि त्यही
भएपछि
अस्तिको
धर्मनिरपेक्षताको पक्षमै हो नि।
होइन, मैले अहिले कम्युनिस्टकै मात्रै कुरा गरेँ होइन, त्यो भएपछि आयातित कसरी भयो?
जनगणनामा चाहिँ 82% अस्तिको फेरि म तपाईँलाई प्रति प्रश्न गर्छु।
यो तपाईँको यो आयातित भनेर चाहिँ जुन भन्ने गरिन्छ नि, यो ट्विस्टेड शब्द हो, यस्तो ट्विस्ट गर्नु हुँदैन
फेरि म प्रति प्रश्न के गर्छु भन्दाखेरि अस्तिको जनगणनामा चाहिँ 82% चाहिँ हामी हिन्दू धर्म मान्छौँ भनेर टिक लागेको छ।
हो। यसैमा मेरो म एउटा शिक्षक, म पेसाले एउटा समयमा म शिक्षक हुँदाखेरि जनगणनाको क्रममा जाँदै जाँदै घर घरै जाँदै गर्दाखेरि चाहिँ त्यहाँ जनगणनामा जाँदाखेरि के हुन्थ्यो त भन्दाखेरि चाहिँ त्यहाँ त्यो धर्म चाहिँ धर्म त्यहाँ त्यो फर्ममा चाहिँ कि हिन्दू हुन्थ्यो कि अन्य के अरे हिन्दू हुन्थ्यो, के इसाई हुन्थ्यो होइन, प्राकृत धर्म मान्नेहरूको धर्म हुँदैन त्यो होइन, त्यहाँ कोलम हुँदैन त्यो।
हो फर्म, त्यो फर्म हुन्छ। अहिले चाहिँ छैन फेरि, अहिले छैन फेरि, अहिले छैन, अहिले चाहिँ चुज गर्ने ठाउँ छ।
त्यसपछि के थियो त भन्दाखेरि मान्छेहरू प्राकृत धर्म मान्ने सबै चाहिँ मान्छेले के गर्थे त भन्दाखेरि बाध्यात्मक अवस्थामा हिन्दूमा चिन्ह लगाउने स्थिति हुन्थ्यो, अथवा त्यो गणकले स्वयं के गर्थ्यो त भन्दाखेरि हिन्दूमा चिन्ह लगाइदिने हुन्थ्यो।
त्यो चाहिँ हिजो थियो, तर अस्तिको जनगणना छैन।
कसैले म इसाई अथवा म अन्य कुनै भनेन भने उसको हिन्दूमा चाहिँ चिन्ह लगाइने गर्थ्यो एउटा।
त्यसरी 82% पुग्छ त नि।
अर्को अहिले पछिल्लो चरणमा म चाहिँ के अरे ऊ राष्ट्रिय परिचय पत्र भर्दै गर्ने बेलामा म धर्म मान्दिनँ, म कुनै पनि धर्म मान्दिनँ, म चाहिँ कम्युनिस्ट हुनुको नाताले म धर्मको विरोधी हुँ भन्ने कुरा राख्ने ठाउँ चाहिँ हाम्रो चाहिँ त्यो के अरे नागरिक परिचय पत्रमा चाहिँ त्यो राख्ने ठाउँ छैन, त्यो परिचय त्यो फर्म भर्ने बेलामा चाहिँ त्यहाँ राख्ने ठाउँ छैन।
संविधानै धर्मनिरपेक्षता भनेर उल्लेख गरेको छ, 72को संविधानमा लेखेको छ नि,
भनेपछि के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ 82% जो पुर्याइएको छ त्यो तथ्याङ्क के हो त भने मिथ्या।
गलत हो। तपाईँ मान्नुहुन्छ राईज्यू, यो तथ्याङ्कलाई गलत हो भन्नुभयो उहाँले त?
यो चाहिँ ठ्याक्कै यसरी भन्ने भन्दा पनि जनगणना कसरी लिइन्थ्यो भन्ने म पनि सम्झिरहेको छु। केटाकेटीमा गाउँमा कोही मान्छे आउँथ्यो, त्यसपछि एउटाको घरमा बसेर जनगणना गाउँभरिको हुन्थ्यो।
त्यो त 82% पुग्छ त त्यसरी।
अनि त्यही त मैले भनेको, त्यही प्रक्रिया जुन छ नि त्यो नै गलत छ,
अनि गणकहरू सबै होइन, गणकहरू सबै हिन्दू धर्म मान्छन् भन्ने पनि छैन नि त, त्यो पनि मान्न सक्दैन।
त्यो हुनै सक्दैन, त्यो त हुनै सक्दैन। तपाईँको अहिले जनसङ्ख्याको चाहिँ साङ्ख्यिक गणना गऱ्यो भने पनि त्यति पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। त्यसो भएको हुनाले यो लिने प्रक्रिया नै गलत छ। र अस्ति भर्खर लिएको चाहिँ जनगणनामा त सिङ्गो जनसङ्ख्या नै मिस्टेक छ भनेर फेरि सच्याउनु पऱ्यो, होइन?
त त्यति प्रतिशतमा तलमाथि हुन्छ त भन्ने मेरो प्रश्न।
अब ठ्याक्कै यति हुन्छ भनेर त अब कसरी अहिले हामी भन्न सक्छौँ र?
खै म तपाईँ म यसो सुवेदी गुरुङज्यू, तपाईँलाई म यो धर्मको विषयमा चाहिँ राजनीतिमा किन उठान गर्नुभयो?
त्यो त प्रक्रियाले मात्रै भन्न सक्छ।
72को संविधानले प्रष्ट धर्मनिरपेक्ष भनिदिएको छ, किन उचालिरहनु पर्यो?
त्यही त किन उचाले त तपाईँहरूले जस्तो यस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ यही धर्मको विषयमा यत्रो एक घन्टा किन फाल्यो, किन फाल्यो?
किन बोल्छन् त मन्त्रीहरूले? किन बोल्छन् त मन्त्रीहरूले? किन क्याबिनेट मिनिस्टरहरूले किन बोल्छन् त?
मेरो प्रश्न तपाईँलाई छ होइन?
मलाई पनि प्रत्यक्ष बहालवाला होइन, बहालवाला मन्त्री, माओवादीको जिम्मेवार नेता, त्यो त राज्यको मन्त्री हो।
क्याबिनेट मन्त्री बोल्यो, उसको प्रक्रिया होला, क्याबिनेटमा छलफल चल्ला, त्यहाँ आलोचना आत्मालोचना होला अथवा त्यहाँ प्रश्न स्पष्टीकरण त्यहाँ होला। हामी यो बहस किन चलाएका छौँ?
राज्यको मन्त्रीले, मैले बुझ्न सकेको थिएँ, राज्यको मन्त्रीले एक पक्ष धर्मको विषयमा किन विचार राख्छन् भन्ने हो।
मैले यो बुझ्न सकेको छैन। होइन, राज्यको मन्त्रीले के बोल्यो भन्ने कुराको, उसले बोलेको कुरा, उसले भन्न खोजेको कुरा पुरा आछ कि छैन भन्ने कुराको हामीले पोजिटिभ ढङ्गले धर्मनिरपेक्षतालाई साथमा राखेर पोजिटिभ विश्लेषण गरे पनि त भयो नि।
सुदन किराँत त माओवादीको मात्र होइन नि, मेरो पनि मन्त्री हो नि।
के अरे जबरजस्त रूपमा चाहिँ सुदन किराँतीलाई चाहिँ क्रिस्चियनै हो भनेर साबित गर्न किन परेको छ हामीलाई? होइन, उसले राखेको कुरा उसको भाषिक त्रुटि, भाषिक कमी, के अरे भाषिक प्रस्तुतिको कमीमा चाहिँ केही केही शब्दहरू नपुगेकोले अर्थको अनर्थ हुन गएको पनि हुनसक्छ भनेर पोजिटिभ ढङ्गले चाहिँ हामीले किन लिन नसक्या?
होइन, उहाँले त्यो विषयमा होइन, उहाँले शुभकामना नै दिएर जान सक्नुहुन्थ्यो होइन, होइन, उहाँले शुभकामना दिएर जान सक्नुहुन्थ्यो होइन, उहाँले शुभकामना दिन सक्नुहुन्थ्यो, तर विषय उठान चाहिँ उहाँले हत्कडीसम्म पुर्याउनु भयो अनि मान्छे चिन्तित भयो क्या।
अनि त्यो अब मैले सुरुमै भने नि त, कतिपय बोलीहरू बोल्ने बेलामा चाहिँ नापेर तौलेर बोल्न पर्छ, बोल्ने बेलामा तित्राको मुखै बैरी भनेर भन्छन्।
एक थरी मान्छेलाई ठेस लागेको छ नि त। एक
मैले त सुरुमा त्यो भनेको छु। बोल्ने बेलामा हामी बोल्दाखेरि चाहिँ कतिपय भाषा प्रस्तुतिमा चाहिँ के हो त भन्दाखेरि उहाँले भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ फरक फरक चाहिँ भाषिकाहरू छन् हाम्रा, होइन?
हो।
त्यसपछि जाति जनजातिहरू के अरे आफ्नो मातृभाषै होइन, के अरे बोल्दाखेरि चाहिँ अर्थको अनर्थै हुन्छ, होइन? राईहरूको उसमा त के अरे मारिसकेर मारिदिउँला भनेर भन्ने चलन छ भनेर एउटा भनाइ नै छ, होइन? के अरे भाषागत म त त्यो भन्न खोजेको चाहिँ भाषागत रूपमा चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आकार इकार आदि इत्यादि छुट्याउन नसक्दाखेरि अथवा प्रयोग गर्न नसक्दाखेरि चाहिँ त्यहाँ समस्या पैदा हुने रहेछन्।
मेरो एउटा प्रश्न तपाईँलाई, एउटा मेरो प्रश्न चाहिँ यो क्रिस्चियन होइन, यो क्रिस्चियन भन्दा होइन, मानिलिन्छु एकछिन है, होइन, क्रिस्चियनहरूको विषय उठान गरेपछि विवाद हुन्छ, तर यो मुलुकमा त धेरै धर्म मान्छौँ, अरूको विषय उठाउँदा चाहिँ किन विवाद हुँदैन?
त्यसैले यो भाषाको विषयमा, प्रस्तुतिको विषयमा उहाँले स्पष्टीकरण दिइसकेपछि पनि होइन भनिसकेपछि पनि फेरि
हामी त किराँत धर्म मान्छौँ, हामी अब एक थरीले मुस्लिम धर्म मान्छन्, एक थरीले बौद्ध धर्म मान्छन्, त्यो ठाउँमा गएर कार्यक्रम बोल्दाखेरि चाहिँ विषय विवादित हुँदैन। क्रिस्चियनको विषयमा चाहिँ किन यति धेरै चासो?
हो यो विषय के हो त भन्दाखेरि चाहिँ मैले अहिले यो विषय मलाई लागेको विषय म निष्कर्षसम्म पुगिसकेका छैन, त्यसैले मैले चाहिँ यो विषय किन क्रिस्चियनको बारेमा मात्रै उठाइन्छ भनेर म अहिले बोल्दिनँ।
त्यही मान्छेले मान्छेले आशंका गर्छन्, त्यही विषय मान्छेले आशंका गर्छन्। हो, ए हो, किन मात्र यो विषय उठाउनुहुन्छ?
तर मेरो क्वेसन पनि के हो त भन्दाखेरि नेपालमा अरू के अरे बौद्ध धर्मसँग चाहिँ हिन्दू धर्मलाई के अरे हिन्दू धर्म अथवा बौद्ध धर्मको बिचमाको अन्तर्विरोधको विषयमा पनि नउठाउने, प्राकृतिक धर्म चाहिँ यत्रो चाहिँ के अरे 17% चाहिँ हिमाल छ होइन।
हो, किराँत धर्म प्राकृतिक धर्म,
हिमालमा बस्ने हिमाली जनताहरू सबै चाहिँ प्राकृतिक धर्मको पक्षमा छन्।
प्रकृतिलाई पूजा गर्छन्, त्यो विषय विवाद हुँदैन।
के अरे 64% पहाड छ।
हो।
अधिकांश पहाडमा बस्ने के अरे हिमाली बेलसँग जोडिएका भूगोलहरूमा बस्ने जाति जनजातिहरूको धर्म चाहिँ प्राकृत धर्म छ होइन। त्यसैले प्राकृत धर्मलाई चाहिँ के, प्राकृत धर्मलाई चाहिँ एउटा धर्मको रूप के अरे यो सङ्गठित रूपमा छैन। प्राकृत धर्म कुनै एउटा
होइन, यी धर्मको विषयमा चाहिँ किन विवाद हुँदैन? होइन, क्रिस्चियन धर्मको बारेमा मात्रै किन विवाद हुन्छ?
पूर्वमा चाहिँ एक थरी खालको संस्कार छ, पश्चिममा अर्को थरी संस्कार छ, मध्यमा अर्को थरी संस्कार छ, फरक फरक छ, केन्द्रीकृत छैन होइन।
धर्म परिवर्तन गरेर क्रिस्चियन भएको, हाम्रो यो धर्म थाई धर्म होइन, धर्म परिवर्तन भएर क्रिस्चियन धर्म भएको, त्यही विषयमा चाहिँ विवाद किन हुन्छ भन्ने मेरो चुरो प्रश्न यही हो।
त्यसैले यो प्रश्नको जवाफ चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी सबै नेपालीहरूले खोज्न पर्ने छ।
यही माथि मान्छेले आशंका, आम मानिसहरूको आशंका, ए सबै नेपालीलाई
हामी सबै चाहिँ के अरे तपाईँले पनि यो प्रश्नको जवाफ खोज्नुहोस् होइन, सबैले चाहिँ यो प्रश्न खोज्नुपर्छ।
अलि धेरै माओवादीबाट जवाब खोज्छन् मान्छेले,
माओवादी मैले जहाँसम्म म एउटा माओवादी हुनुको नाताले होइन, म एउटा माओवादी हुनुको नाताले माओवादी पार्टीले कुनै एउटा धर्म चाहिँ मान्दैन।
अलि धेरै माओवादीबाट जवाब खोज्छन् मान्छेहरूले।
कुनै पनि धर्म चाहिँ धर्मलाई चाहिँ पार्टीगत हिसाबले हेर्दाखेरि, संस्थागत हिसाबले हेर्दाखेरि चाहिँ धर्म चाहिँ माओवादी पार्टीले मान्दैन।
तर लुकी लुकी मान्छे भन्छन्,
त्यसैले अब लुकी लुकी कसले मान्छ के गर्छ, म त्यसमा के अरे तपाईँहरूसँग जाने पक्षमा छैन होइन।
सार्वजनिक कार्यक्रममा विरोध गर्छन्, घरमा लुकी लुकी दसैँमा टिका लगाउँछन्।
यो लगाइएको आरोप पनि हुन्छ, लुकी लुकी गर्यो भनेर भन्नु त जे भने पनि भयो, लुकी लुकी गर्यो भने जे भने पनि भयो होइन।
फोटो हालेको छ अस्ति दसैँ तिहारमा मजासँग दसैँ तिहारमा
म बकाइदासँग दसैँ तिहार एउटा संस्कृति हो, बकाइदा दसैँ तिहार मान्छु, तर म हिन्दू होइन। म बकाइदा दसैँ तिहार मान्छु, तिज मान्छु। मेरो व्याख्या मेरो विश्लेषण फरक छ होइन। बहस गरौँला कुनै दिन होइन। धर्मको विषयमा मेरो अर्को मान्यता पनि छ। धर्म हिन्दू धर्मलाई चाहिँ के अरे पूर्वीय दर्शनलाई चाहिँ के अरे पूर्वीय दर्शन यत्रो ठुलो चाहिँ के अरे विषयवस्तुलाई चाहिँ छोप्ने काम चाहिँ हिन्दू धर्मको बहसलाई अगाडि सारेर पूर्वीय दर्शनलाई चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ मिनिमाइज गरिएको छ होइन। पूर्वीय दर्शनको बारेमा बहस गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ।
धर्मको बारेमा होइन, पूर्वीय दर्शनको बारेमा चाहिँ
धर्मले के गरेको छ त भन्दाखेरि हिन्दू धर्मको आडमा चाहिँ सिङ्गो पूर्वीय दर्शनलाई चाहिँ समाप्त पार्न खोजिरहेको छ होइन।
मान्छेले पूर्वीय दर्शनलाई वैज्ञानिक भन्छन्।
त्यसैले बहस एकातिर गर्नुपर्ने छ, तर्क एकातिर गर्नुपर्ने छ, तर अर्कोतिर लगेर चाहिँ जबरजस्त रूपमा चाहिँ क्रिस्चियनिटीमा चाहिँ लगेर थोपर्ने बहस कसले गर्ने हो?
त्यो त राजनीतिक दलका नेताहरूले नै बहसमा लेखिदिएको हो नि त नि।
अहिले हाम्रो सनातन के अरे वैदिक दर्शनबाट हेर्दाखेरि चाहिँ कसले खोजी गर्ने हो त्यो? हाम्रो वैदिक परम्परा, हाम्रो वैदिक सभ्यता चाहिँ के हो त भने अहिले के अरे युरोप अमेरिकामा चाहिँ अध्ययनको विषय भएको छ।
युरोप अमेरिकामा अनुसन्धानको विषय बनेको छ।
हाम्रो चाहिँ म अस्ति उसमा गएँ, मलाई बडो बैराग लाग्यो एक ढङ्गले चाहिँ। म एकदम धेरै दिनसम्म चाहिँ के भयो त भन्दाखेरि चाहिँ मलाई चाहिँ एक नराम्रो फिल चाहिँ, नमिठो फिल चाहिँ भइराख्यो। हाम्रो नेपालको तनहुँ जिल्लाको एउटा क्यानाडामा गएर यजुर्वेद पढेर आएर नेपालका जडीबुटी खोज्दैछ। क्यानाडामा गएर यजुर्वेदमा चाहिँ पिएचडी गरेर त्यो पिएचडी यहाँ गर्ने चिजलाई चाहिँ हिन्दू धर्ममा बहस गराउने, क्रिस्चियन धर्ममा बहस गराउने तपाईँहरूले यो चिज चाहिँ खोजौँ न।
तर राज्यलाई थाहा छैन, तर राज्यलाई पत्तो छैन। त्यो त राज्यले गर्नु पर्यो नि, राज्यले गर्नु पर्यो। तपाईँ यस्तो नेतृत्वमा पुगेका मान्छेले गर्नुहोस् न, जनताले मानिहाल्छन् नि।
हामीले बहस गर्नुपर्ने चिज एकातिर छ, अर्कोतिर बहस गरेर चाहिँ समय समाप्त पार्ने
त्यो त दलका नेताहरूले नै बहस गर्न बाध्य बनाइन्छन् नि, अनावश्यक अभिव्यक्ति दिन्छन् अनि हामी बाध्य हुन्छौँ, समाज तरङ्गित हुन्छ, समाज विखण्डन हुन्छ, समाज विखण्डन।
होइन। अनावश्यक अलिकति मिनिमाइज गर्नुहोस् न बाबै। त्यो कतिपय सन्दर्भ प्रसङ्गबाट चाहिँ अनावश्यक लाग्यो भने त्यसलाई मिनिमाइज गर्नुहोस् न, किन त्यसलाई चाहिँ हाइलाइट गरेर उठाउनुहुन्छ?
राज्यको बालवाला मन्त्रीले बोलिसकेपछि कहाँ मिनिमाइज हुन्छ?
ए बाबा ठिकै छ, राज्यको बाहरवाला मन्त्री बोल्यो त ल ठिकै छ, आलोचना भयो, पत्रिकामा आयो कुरा, प्रश्न के अरे उहाँले भन्नुभयो संसद चल्ला, संसदमा प्रश्न उठ्ला होइन।
सामान्य नागरिकले बोलेको हो र मान्नु।
हरेक दिन बिहान हरेक कार्यक्रमहरूमा यही बहस मात्रै चलाएर
तर आम मानिसको चासोको विषय, आम मानिसको चासोको विषय बनिसकेपछि सवाल जवाफ हुन्छ, हुँदैन?
चाहिँ कता अब अध्ययन गर्नुपर्ने विषय।
आम मानिसको चासोको विषय भइसकेपछि सवाल जवाफ स्वाभाविक हुन्छ। मानिसको चासोको विषय भएर त सवाल उठिरहेछ, यसो त बुझ्नु पर्यो नि। तपाईँ के भन्नुहुन्छ लालजी?
होइन, मैले अघि
उहाँको एक किसिमको धारणा आयो।
पनि भने मैले, अब जस्तै एउटा राज्यको धर्म हुन त अब हाम्रो एमालेको नेताजीले पनि भन्नुभयो धर्मनिरपेक्षकै बारेमा यो संविधानको प्रावधानको बारेमा फरक फरक बुझाइ छ होइन, व्याख्या छ भन्नुभयो। त्यो चाहिँ किनभने हिजो हामीले संविधान निर्माण गर्दाखेरि जनताको के सुझावहरू आयो अथवा अब जुन दफावार छलफल गर्नु पर्यो गरेनौँ, सुझावहरू अब जुन रूपमा खोल्नुपर्ने पोकाहरू खोलिएन भन्ने हामीले समाचार सुन्यौँ, जुन रूपमा गहन छलफल हुनुपर्थ्यो त्यहाँ पनि भएन भन्ने हामी सुन्यौँ त, मिडिया मार्फत सुन्यौँ नि होइन, मिडिया मार्फत सुन्यौँ, संविधान सभाको सदस्य मार्फत पनि सुन्यौँ होइन।
संविधान सभाको मत सर्वेक्षण चाहिँ सिंहदरबारमा छन्काइयो भन्ने अहिले पनि बहस विषय छ।
अब त्यो दफावार छलफल हुनुपर्ने फास्ट ट्र्याकमा गऱ्यौँ, त्यसका त्यो हाम्रो बहस आन्तरिक छलफल नै परिपक्व भएन कि भन्ने एउटा पक्ष छ, त्यतापट्टि नजाउँ। तर के भने जहाँ छ मन्त्री, संस्कृति मन्त्रीले भन्नुभएको धर्मको राज्य छैन भन्ने कुरा अथवा भन्ने कुरा त संविधानमा त व्यवस्था छ त, उहाँको व्याख्या मिल्दैन, संविधानको व्याख्या र उहाँको
अभिव्यक्ति चाहिँ मेल खाँदैन भन्नु तपाईँले।
संविधानको प्रावधान र उहाँको व्याख्या मिल्दैन भनेपछि उहाँको पनि त संविधान अनुकूल भएन नि त। त्यसै उहाँको संविधान विरोधी भनेर व्याख्या गर्नु पाइन्छ कि पाइँदैन है? त्यो अर्को। अब क्रिस्चियन धर्म मान्नेलाई जब पनि छुट दिएको छ, संविधानले छुट दिएको छ, कानुनले छुट दिएको छ, हामी सबै समाजका सदस्यहरूले नागरिकहरूले सम्मान गर्छौँ होइन। अब अर्को तपाईँले पनि छुनुभयो, जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन भने त संविधानले पनि वर्जित गरेको छ, कानुनले पनि वर्जित गरेको, त्यो अर्कै पाटो भयो।
राज्यले दण्डित गर्छु भनेको छ, संविधानमै उल्लेख छ।
छ छ छ छ छ त्यो छँदैछ।
अनि
तर के भने अब यो सबभन्दा अहिले सङ्कटमा परेको चाहिँ नेपालको अहिले आदिवासी धर्म, प्रकृति पूजक भन्यौँ अहिले हामीले होइन, त्यो धर्म चाहिँ सबभन्दा आक्रमणमा परेका छन् है।
हो अहिले
यो अब एकजना मैले बिसप नाम भुलेँ, जर्मनीमा बसेर आउनु भएको छ, क्रिस्चियन मुलकै, उहाँ मेरो आमा पनि पास्टर हो, क्रिस्चियन हो, बुवा पनि क्रिस्चियन हो भन्दै हुनुहुन्थ्यो, पिटर होइन, राई
पिटर
हो पिटर
होइन, हो। उहाँको मैले सुने, उहाँले के धेरै लोभ लालचमा स्वार्थमा क्रिस्चियन धर्ममा अँगालेका छन् भन्नुभयो। कसैले मेरो छोराको उन्नति हुन्छ, कसैले जागिर पाउँछ, कसैले पैसा पाउँछ भन्ने स्वार्थ छ भन्नुभयो है।
मरेको मान्छे नै जिउँदो हुन्छ भनेर पनि हामीले समाचार बनायौँ नि।
त्यस कारण उहाँकै भनाइमा त्यहाँ प्रलोभन छ भन्ने त देखियो नि। त्यस कारण त्यो चाहिँ अब कानुनले पनि वर्जित गरेको छ, संविधान, त्यो चाहिँ आपत्तिजनक छ होइन। तर मेरो भनाइ के भने यो अब धर्मको कुरा, व्यवस्थाको कुरा चाहिँ एउटा पाटो भयो समाजको होइन, अथवा राज्य सञ्चालनको। त्यस कारण यो धेरै व्यथिति छ नि अहिले होइन। अब ऋण लिएर कर्मचारीको तलब खुवाउनु पर्ने, अब एक महिनामा 50,000 युवा विदेश पलायन हुने, फेरि विदेश पलायन मात्रै नहुने हुने होइन कि यो देशमा केही छैन भन्ने मान्यता भाष्य जरा गाड्न थाल्यो है। अब तपाईँको प्रजातान्त्रिक नियन्त्रण सन्तुलन अहिले धुमिल भएको छ होइन, सबैतिर दलीय प्रतिनिधित्व छ, दलीयकरण छ होइन। तपाईँ के अरे अदालतमा हेर्नुहोस्, संवैधानिक अङ्गमा हेर्नुहोस्, सबै होइन। अब
त्यही त तपाईँहरू व्यवस्था फाल्नुपर्छ भन्ने हुन्छ त नि।
त्यसकारण अब पुनर्सोच, अब एउटा नयाँ बहस सुरु गर्नु पर्यो, नयाँ बहस सुरु गर्नु पर्यो होइन। अब हिजोले हामीले एउटा प्रेसक्रिप्सन त ल्यायौँ, मोडल त ल्यायौँ, त्यसले पुगेन भने देख्यौँ त अहिले है।
ए त्यो निष्कर्ष निकाल्ने बेला भइसक्यो त।
हाम्रो निष्कर्ष त्यो हो, हामी छलफल गरौँ भन्दैछौँ है, नवीन सम्झौता, नयाँ एउटा बहस गरौँ, नयाँ सबै हामी सबै धारणा राख्ने सबै पाइन्छ आफ्नो विचार राख्नु, तर एउटा सहमतिमा जाउँ भन्ने हाम्रो प्रस्तावना हो नि त हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको। त्यसै मेरो मूल अहिले संक्षेपीकरण भन्दाखेरि जस्तै एयरपोर्टमा हामी अस्ति सुन पक्रियो नि, ब्याग के अरे त्यो कहाँबाट ल्याएको या त ब्यागमा बोकेको सुन भेटियो नि, के भन्दा टोइलेटमा फाल्न आँटेको, डस्टबिनमा फाल्न आँटेको हो त्यस्तो सुन्नु न है, यो भनेको चाहिँ सिम्टम हो के, त्यो एउटा घटना पक्रियो त्यो सिम्टम हो।
यस्ता विकृत त थुप्रै छन्। अब यसमा त होइन धेरैको
तपाईँ टाउको दुख्छ तपाईँले एस्पिरिन खानुहुन्छ, तपाईँलाई ज्वरो आउँछ तपाईँले सिटामल खानुहुन्छ, तर त्यो किन टाउको दुख्यो किन ज्वरो आयो भने त रुट कज त मूल कारण त पत्ता लगाउनु पऱ्यो नि। अब त्यो सुन बोक्ने भरियालाई चाहिँ पक्रिने, त्यो भित्रको सञ्जाल चाहिँ नपक्रिने, सिस्टमलाई नपक्रिने भने त त्यो सुन तस्करी अन्त्य हुँदैन।
यस्ता त कति छन्, कति काण्ड हामी बहस गरेका छौँ।
त्यस्तै यो धर्म
एनसेल काण्ड छ, सुन काण्ड छ, शरणार्थी काण्ड छ, ललिता निवास काण्ड छ, यस्ता बहस त कति छन्।
एनसेल काण्ड छ होइन, वाइट बडी काण्ड छ,
एनसेल काण्डले मुलुकको मूल राजनीति कहाँ छ त्यो आफ्नो ठाउँमा छ। म अन्तिममा छु एकैछिन।
त्यो त्यस कारण हामी मूल कारणमा जानुपर्छ। अहिले समाज देशै अहिले कता हो भन्ने अहिले एकदम व्यथित विसङ्गति चिन्ताको अवस्था छ। त्यस कारण यो धर्मको चाहिँ एउटा विषय भयो, यो समग्र हामीले सोच्नुपर्छ भन्ने मैले।
यसले चाहिँ मुलुक यस्ता विषयले चाहिँ मुलुकको व्यवस्थामाथि नै चुनौती थपियो भन्छन् एक थरी मान्छेले। तपाईँ के भन्नुहुन्छ?
होइन, अब चुनौती नै हो भनेर अहिले नै ग्यारेन्टी गर्ने ठाउँ छैन।
व्यवस्था धर्मराउन खोज्दैछ भनिरहेछन्।
होइन, अब हामी अहिले जे व्यवस्था अवलम्बन गरिरहेछौँ, हामी प्र्याक्टिसका हिसाबले हामी नयाँ पनि छौँ, कमी कमजोरी भएका पनि छन्। तर अहिले नै यो चाहिँ अब सकिसक्यो भन्ने ठाउँमा होइन र कसैले यो त अब सकिसक्यो अब मै हुँ भनेर भन्ने पात्रहरू पनि अगाडि आएको हामीले देख्यौँ, नाम भन्न परेन।
दुर्गा प्रसाईहरू व्यवस्था फालिदिन्छु भनेर आइसकेका छन्।
त्यो चाहिँ अब कहीँबाट परिचालित भएर आयो भन्ने अर्थ पनि बुझिन्छ होइन।
प्रसाईहरू एमाले माथि बढी बढी आक्रमण भएर हो कि?
त्यही कुराले भनौँ न, त्यही कुराले उहाँ राप्रपामा चाहिँ तपाईँको उसको समर्थन गर्ने कि विरोध गर्ने भन्नेसम्म पारिदियो होइन। तर त्यो चाहिँ के हो भने त्यो चाहिँ कुत्सित मनसाय मात्रै हुन्छ। त्यसले अहिले नै यसरी तपाईँले अहिले भने जस्तो सिङ्गो व्यवस्था चाहिँ अब असफल भइसक्यो भन्ने होइन। बरु के भन्न सक्छु म पनि भने
मैले भन्न खोजेँ मानिसहरू दुर्गा प्रसाईको पछि लाग्न थालिसके, कारण त दलका नेताले गर्दा हो नि त।
गर्ने मान्छेले हो, गर्ने मान्छेले हो, जो मान्छे गर्ने ठाउँमा पुग्छ त्यो कर्ताको कमी कमजोरी चाहिँ रह्यो होला भन्न चाहिँ सकिन्छ। तर व्यवस्था आफैमा चाहिँ अहिले सङ्कटमा परेको भनेर घोषणा गरिहाल्ने बेला होइन यो, त्यस्तो होइन।
पछि यो अहिलेको यो व्यवस्था सङ्कटमा पर्यो भने एक थरी मान्छेले उहाँले त्यो खालको निष्कर्ष निकाल्दै हुनुहुन्छ, त्यो खालको छैन।
होइन, सङ्कटमा परे होइन, त्यो चाहिँ हुँदै होइन, त्यो हुँदै होइन।
तर व्यवस्थाको नेतृत्व गर्ने माथि चाहिँ प्रश्न उठेको छ नि त।
होइन, त्यो त भइहाल्छ नि।
अनि
सामान्य एउटा घर चलाउँदाखेरि नि कहिलेकाहीँ सबै घरका बाबाले चलाउने घर उस्तै घर हुन्छ, काहीँ आमाले चलाएको हुन्छ फेरि उस्तै हुँदैन, त्यो त्यस्तै हो।
सधैँ बिहारले घर चलाउने त, सधैँ बिहारले घर चलाउने त
होइन होइन, त्यही त हामीले संविधानमा आवधिक व्यवस्था गरेका छौँ निर्वाचनका। यो अहिले जस्तो भनौँ न, अहिले त म त प्रमुख प्रतिपक्षमा छु, म त बेसकन गाली गर्न सक्छु नि अहिले, सक्दिनँ र।
हो, पक्कै पनि
तर गाली मात्रै गर्नु ठुलो कुरा भएन। यो आवधिक निर्वाचनको व्यवस्थाले गर्ने नै कुरा के हो भने भएन भने फालिदिने हो, सकेन तपाईँले सक्नु भएन तपाईँलाई फालिदिने हो, म आउँदा मैले सकेन भने म पनि फालिदिन्छु। त्यो त त्यसको त रोल क्रम छँदैछ नि। यसमा आत्तिएर चाहिँ तपाईँको अब कसैले भनिदिँदैमा, कसैले फुकिदिँदैमा, कहीँबाट आयात कहीँबाट चाहिँ तपाईँ परिचालित हुँदैमा यो त्यति सजिलोसँग आएको व्यवस्था पनि होइन।
एक थरी मान्छेहरू चाहिँ त्यो निष्कर्ष निकाल्न थाले अब मुलुक बन्दैन भनेर।
हामीले हाम्रै जिन्दगीमा 46 सालको जनआन्दोलन पनि हामी लडेकै हो, 62 63 पनि लडेको। अझ यसलाई व्यवस्थाको विरोधमा त तपाईँको माओवादी मुभमेन्ट त 10 वर्ष हामीले माने पनि नमाने पनि चलेकै थियो।
द्वन्द्व भएकै हो, 10 वर्ष युद्ध भएकै हो,
अनि त्यत्तिकै सजिलोसँग यो लोकतन्त्र आएको त होइन नि त।
तर मान्छेले सजिलैसँग दुर्गा प्रसाईले हल्लाइदियो भनेर भन्छन्, राजेन्द्र लिङ्गदेनले हल्लाइदिन्छ भन्छन् एक थरी मान्छेले।
कहाँ हल्लाउने, के हल्लाउने होइन। यो त अब तपाईँको भनेकै दुर्गा प्रसाईले भनेको त उहाँ इन्डियामा कति लाख छ, त्यो मध्ये कति लाख कति मोटरसाइकल चढेर लिएर आउँछु, कहाँबाट त्यस्तो कुरा
उहाँको मैले भन्न खोजेको चाहिँ एक थरी मान्छेहरू त्यहाँ पनि पुगे केही भइहाल्छ भनेर भन्छ, मान्छेहरू त्यो ठाउँमा पुग्दैछन् नि त भन्ने मेरो प्रश्न हो।
होइन पुग्न। त्यो त मैले भने नि, यो हामी अहिले हामी संसदीय व्यवस्थामा छौँ, दलीय व्यवस्थामा छौँ, सबै मान्छे दलमा लाग्नै पर्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन।
हो,
तर गभर्न चाहिँ फेरि दलले गर्छ। दलको अर्को विकल्प अहिले छैन। दलको विकल्प निर्दल होइन, दलको विकल्प स्वतन्त्र पनि होइन।
दलको विकल्प दलै, तर दलको विकल्प यस्तो दल पनि होइन भन्छन् मानिसहरूले।
होइन, त्यो त दलले के गर्छ भने आफ्नो चाहिँ आवधिक समीक्षा गर्छ। 5-5 वर्षमा उसले आफ्नो अधिवेशनबाट, कसैले 4 वर्षमा गर्ला, हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ निर्वाचन आयोगको कानुनमा उसले चाहिँ 5 वर्षमा उसले आवधिक गर्दाखेरि दलले समय सापेक्ष जनताको र देशको चाहिँ आवश्यकता महसुस गरेर त्यही अनुसारको नीति तथा कार्यक्रम ल्याउँछ उसले।
पक्कै पक्कै म अन्तिममा छु, अन्तिममा यस्तो गुरुङजी, यो व्यवस्था माथि नै मान्छेले चुनौती देख्न थालिसके, तपाईँलाई के लाग्छ?
अब यो व्यवस्थामाथि चुनौती देख्न थालेको आम प्रवृत्ति त्यो होइन। त्यो आंशिक रूपमा केही मान्छेहरूले प्रश्न उठाउँदैमा व्यवस्थामाथि चुनौती खडा भएको पनि हुँदैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो राजनीतिक परिवर्तन एक थरी मान्छेलाई चाहिँ चित्त नबुझेको कुरा स्वाभाविक हो।
एक थरी मान्छेलाई
एक थरी मान्छेलाई चाहिँ चित्त नबुझेको कुरा स्वाभाविक हो। जो हिजो चाहिँ आफ्नो सत्ता, शासन सत्ता सञ्चालन गर्नलाई चाहिँ शासनको बागडोर सम्हालेर बसेका थिए र अहिलेको परिवर्तनले तिनीहरूलाई सत्ताच्युत गरायो र नयाँ शक्तिलाई चाहिँ सत्तामा स्थापित गर्यो। यो परिवर्तनलाई चाहिँ अस्वीकार गर्ने कुरा स्वाभाविक हो। त्यसैले त्यो परिवर्तनलाई अस्वीकार गर्ने प्रवृत्तिले पनि के हो त भन्दाखेरि चाहिँ अस्वीकार गर्ने होइन, जगै हल्लिने कुरा त यस्तो त हुँदैन नि त।
गणतन्त्रको जग हल्लियो भनेर तपाईँ के भन्नुहुन्छ?
जो अल्पमतमा परेर चाहिँ जनताबाट अस्वीकृत भएर जनता के अरे राजनीतिक परिवर्तनबाट चाहिँ के अरे साइड लगाइसकेको शक्ति अथवा लगाइसकेको समूह भनौँ अथवा व्यक्ति भनौँ होइन, त्यो चाहिँ फेरि के हो त भन्दाखेरि त्यही व्यवस्था स्थापना गर्छु, त्यस्तै ढङ्गले अगाडि बढ्छु भन्न खोज्दाखेरि चाहिँ त्यो सम्भव छैन। त्यो के अरे मात्रै के हो त भन्दाखेरि चाहिँ अहिले चाहिँ राजनीतिक रूपमा चाहिँ जो परिवर्तन आएको छ त्यो परिवर्तन जनताले जो अपेक्षा गरेको थियो अपेक्षा बमोजिमको चाहिँ जनताको पक्षमा काम हुन नसकेको कुरा सत्य हो है।
दलकै यिनै कार्यशैलीले
त्यसैले के हो त भन्दाखेरि केही प्रश्नहरू मान्छेलाई मलजल त्यस्तो प्रश्न उठाउने व्यक्ति वा समूहलाई चाहिँ मलजल चाहिँ पक्का मिलेको छ होइन। तर के हो त भन्दाखेरि यो मलजल मिल्नको लागि हामी के भन्दा के अरे यो मलजल चाहिँ नदिनको लागि चाहिँ हामी के भन्दै आएका छौँ भन्दाखेरि चाहिँ जो परिवर्तनका पक्षधर हौँ, संविधानमा हस्ताक्षर गर्ने दलहरू हौँ, यति बेला के हो त भन्दाखेरि सहकार्य गरेर जान जरुरी छ।
त्यो चाहिँ यिनै पुराना दलको कारणले होइन।
एकअर्कामा चाहिँ प्रतिस्पर्धा गरेर एकअर्कामा चाहिँ उछितो काटेर जाने होइन कि एकअर्काका पूरक बनेर चाहिँ के संविधानलाई संविधानको मर्म बमोजिम चाहिँ त्यसलाई स्थापित गर्नको लागि त्यसले अपेक्षा गरे बमोजिमको चाहिँ राज्य व्यवस्था सञ्चालन गरेर चाहिँ एउटा चाहिँ वेमा स्थापित गरेर लैजानको लागि चाहिँ मिलेर सहकार्य गरेर जानुपर्ने अहिलेको आवश्यकता छ।
भनेपछि व्यवस्थामाथि पेचिलो सवाल चाहिँ उठेको हो।
तर यो आवश्यकता व्यवस्था लडेर हामीले व्यवस्था स्थापना गऱ्यौँ होइन, फुटेर के भयो त भन्दाखेरि त्यसलाई कमजोर बनाउँदैछौँ हामी चाहिँ होइन, विभाजित भएर फेरि त्यसलाई कमजोर बनाउँदैछौँ।
भनेपछि व्यवस्थामाथिको प्रहार चाहिँ पेचिलो भयो भन्ने कुरा चाहिँ तपाईँलाई महसुस भएको छ।
यो व्यवस्थामाथिको प्रहार चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले राजनीतिक दलहरू लडेर प्राप्त के अरे यो व्यवस्था स्थापना गर्न लडेर चाहिँ के अरे सहकार्य गरेर चाहिँ लडेका व्यक्तिहरू एक आपसमा नमिल्दाखेरि के भएको छ त भन्दाखेरि अर्को पङ्क्ति जो पराजित भयो त्यो पङ्क्तिलाई त्यो तत्त्वलाई चाहिँ के भएको छ त भन्दाखेरि मलिलो माटो प्राप्त भएको जस्तो स्थिति भएको छ। तर यो के हो त भन्दाखेरि क्षणिक राजनीतिक दलहरूले
आरोप लाउनेले के भन्छ भने खाने बेला मिल्छन्, खाने बेला मिल्छन्, अरू बेला मिल्दैन भन्छन् एक थरी मान्छेहरूले चाहिँ।
अब यो चाहिँ सतही आरोप भयो होइन। यो सतही आरोप, यस्तो सतही कुरामा चाहिँ हामीले तर्क गर्न त्यति जरुरी छ जस्तो मलाई लाग्दैन होइन।
अनि कता कता घटनाक्रमले चाहिँ हो कि हो कि, कता कता घटनाक्रम चाहिँ हो कि हो कि यस्तो पनि दिन्छ।
तर के हो त भन्दाखेरि चाहिँ वास्तवमा यति बेला भनेको सहकार्य र सहयात्राको आवश्यकता चाहिँ एकदम धेरै छ। त्यसो विकास निर्माणदेखि लिएर चाहिँ समृद्धिदेखि लिएर चाहिँ संविधानको अक्षरशः कार्यान्वयनदेखि लिएर चाहिँ समग्र राजनैतिक परिवर्तन त हामीले गऱ्यौँ होइन। राजनैतिक परिवर्तनलाई चाहिँ फेरि के हो त भने आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणले त्यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि स्थापित गर्नुपर्ने हुन्छ, बलियो बनाउनु पर्ने हुन्छ। राजनैतिक परिवर्तन भयो, आर्थिक, सामाजिक, सांस्कृतिक स्थिति के छ त भन्दाखेरि पुरानै छ। गर्दा आधार चाहिँ के हो त भने पुरानै छ।
अवस्था बदलिएन, सामान्य बुझ्ने भाषामा चाहिँ अवस्था बदलिएन।
त्यो पुरानो आधारले चाहिँ नयाँ परिवर्तनलाई के गरिदिन्छ त भन्दाखेरि चाहिँ कालान्तरमा गएर चाहिँ फेरि सङ्कट सिर्जना गर्न सक्छ। त्यसैले राजनीतिक दलमा एउटा चाहिँ एकता कहाँ हुन जरुरी छ, आवश्यकता महसुस गरेर चाहिँ केन्द्रीकृत हुन कहाँ जरुरी छ भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि चाहिँ एक ठाउँमा आउनको मूल हो होइन।
त्यो चाहिँ मुलुक बनाउन लागि, मुलुक बनाउनको लागि चाहिँ, मुलुक बनाउन लागि चाहिँ, स्वार्थको लागि चाहिँ होइन कि मुलुक बनाउनको लागि, पक्कै जनताको अवस्था बदल्नको लागि चाहिँ।
आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा एक ठाउँमा आउन जरुरी छ। जसरी राजनैतिक रूपान्तरणमा एक ठाउँ हुनुभयो त्यसरी नै सामाजिक, सांस्कृतिक रूपान्तरणमा एक ठाउँमा आउन जरुरी छ।
अब देश बनाउन पनि
यो राजनीतिक दलले चाहिँ कुनै पनि राजनीतिक दल यसमा चाहिँ केन्द्रित हुन सकिरहेको छैन।
कहिले होला त्यस्तो जुन आम मानिसको अपेक्षा छ, कहिले पुरा होला?
अनि यो नभइकन त के अरे यो हुनै पर्छ। जनताको आवश्यकतालाई चाहिँ महसुस गर्ने हो भने होइन, अब के अरे विवादै विवाद सिर्जना गरेर जाने हो भने त फेरि के हो त भन्दाखेरि चाहिँ पुनरुत्थान पनि होला, यथास्थिति पनि होला, पश्चगामी पनि होला होइन।
व्यवस्था बदल्न पनि सकेला।
नेपालको इतिहासमा के हुन्छ के हुन्छ के होइन, पटक पटक चाहिँ दुःख बेहोर्दै आएको नेपाली जनताले फेरि त्यो दुःख बेहोर्ने स्थिति पनि होला होइन। तर त्यो ठिक चाहिँ हुँदैन, त्यो महा चाहिँ विपत्तिको स्थिति हुन्छ।
त्यसकारण दलका नेताले समयमै सचेत हुन जरुरी छ।
हो, सोच्नु हो।
अन्तिममा लाजुजी तपाईँ के भन्नुहुन्छ?
होइन, अब सङ्कटको कुरा गर्नुभयो। अब हामी जनसाधारण पार्टीको कुरा भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले एउटा सर्वदलीयको नाममा, हुन त त्यो सर्वदलीय बैठक थिएन, किन प्रतिनिधि सभामा प्रतिनिधित्व गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहाँ बोलाइएन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोलाइएन।
12 बुँदे समझदारी गर्नेको उहाँले चाहिँ बैठक राख्नु भएको हो।
अब त्यो उपलब्धि अब बचाउनु पऱ्यो भने सङ्कट पऱ्यो गणतन्त्र भनेर उहाँले आफै भन्नुभयो नि, अब कुनै कसर बाँकी राख्दिनँ भन्नुभयो नि, होइन, प्रधानमन्त्री स्वयंले भने हो नि त्यो कुरा। त्यस कारण अब अहिलेको मोडल, हिजो हामी शान्ति प्रक्रियाको कुरा गरौँ, त्रिपक्षीय द्वन्द्व थियो नि हाम्रो, होइन, माओवादी, संसदवादी शक्ति र।
राज्य पक्ष र विद्रोही पक्ष हो।
अब एउटा पक्षलाई एउटा सरकारवालालाई राखेनौँ, होइन, 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने थियो हाम्रो नारा सपना, तर पुगेन, शान्ति प्रक्रिया नै टुङ्गेको छैन। त्यसको सहकार्य गर्नुपर्छ, नयाँ सहकार्य गर्नुपर्छ, सबै अट्ने, सबैलाई स्वीकार्ने, होइन, सबै
व्यवस्था फाल्ने सहकार्य कि व्यवस्था बनाएर मुलुक बनाउने सहकार्य?
होइन, यो मोडलको बारेमा चर्चा गर्नुपर्छ, अहिलेको हाम्रो अवस्थाको बारे चर्चा गर्नुपर्छ, किन जनताको आकाङ्क्षा प्रगति गतिशील हुन्छ नि। हिजोको उपलब्धि भयो पुगेन होला नि त, पुग्यो होला त अहिले डेलिभरी भइहाल्थ्यो नि, पाउँथ्यो नि, दिगो शान्ति पाउँथ्यो, पाइएन नि, अमन चयन हुन्थ्यो, सुव्यवस्था हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो, होइन, विकास हुन्थ्यो, समृद्धि हुन्थ्यो। राजनीतिक आज प्रजातन्त्र नै छैन हाम्रो देशमा, डेमोक्रेसी इन्डेक्स भन्ने छ नि तपाईँको।
ठ्याक्कै मसँग समय सकियो, म फेरि पनि छलफल गर्छु।
त्यस कारण अब नयाँ नयाँ सम्झौता।
यो तपाईँ तिनैजनालाई समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद।
आज हामीले पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्ति र पछिल्ला घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ।
हस्, धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्ण राई, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङ र त्यसै गरी राप्रपाका प्रवक्ता सगुन सुन्दर लावती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।